तपाईँको साथमा।
मेष राशि।
मेष राशिको लागि 2078 साल पुस महिनाको मासिक फल अन्तर्गत यो महिना चाहिँ मेष राशिको लागि के कस्तो छ भन्ने बारेमा हजुरहरूसामु चर्चा गर्न गइरहेको छु। सुनेर साथ दिन भने नभुल्नुहोला। अब भने जाउँ मेष राशिको विशेष चर्चातर्फ। मेष राशिको लागि 2078 साल पुस महिनाको मासिक फल अन्तर्गत यो महिना चाहिँ सामान्यतया मध्यम रहेको देखिन्छ। मेष राशिको लागि सूर्य ग्रहबाट त्यति राम्रो हुने देखिँदैन। मेष राशिको लागि यो महिना चाहिँ विशेष गरेर सूर्य ग्रहबाट रोगहरू नाश हुने योग रहेको देखिन्छ भने यसै गरी मनमा प्रसन्नता पनि छाउने योग रहेको देखिन्छ। यसै गरी विभिन्न कामहरू बन्ने योग पनि देखिन्छ, साथै बिग्रने योग पनि रहेको देखिन्छ। यी दुवै काम हुने योग रहेको देखिन्छ, मध्यम फल हुनाले। यसै गरी तपाईलाई मित्रजनबाट सुख सहयोग पनि मिल्ने योग रहेको देखिन्छ। मित्रजनबाट सुख सहयोग मिल्छ र नमिल्न पनि सक्छ, दुईटै रहेको देखिन्छ मेष राशिको लागि। विशेष गरेर यो महिना चाहिँ अलिक सतर्कता नै अपनाउनु पर्ने योग रहेको देखिन्छ मेष राशिको लागि। शत्रु वृद्धि हुने योग रहेको देखिन्छ। सूर्य ग्रहणको प्रभावले गर्दाखेरि, सूर्य ग्रहका प्रभावले गर्दाखेरि चाहिँ विशेष गरेर मेष राशिको लागि शत्रु वृद्धि होलान्, बाधाहरू पर्लान् अनि धनको अभाव हुन सक्छ। स्वजनमा कष्ट हुने योग रहेको देखिन्छ। स्वजन भनेको आफ्नै घर परिवारसँग कष्टहरू हुने योग रहेको देखिन्छ। बोलीको प्रभाव बढ्न सक्छ, यसप्रति पनि सतर्क रहनुहोला भने तपाईलाई चाहिँ अनावश्यक खर्च बढ्नाले मानसिक तनाव उत्पन्न हुन सक्छ। त्यसै गरी तपाईलाई राजनीतिकमा असमझदारिता हुन सक्छ। राजनीतिक क्षेत्रमा पनि तपाईलाई चाहिँ असमझदारिता हुन सक्छ यसप्रति मेष राशिको लागि। यसै गरी सूर्यग्रहणकै कारणले चाहिँ तपाईलाई चाहिँ विशेष गरेर चाहिँ त्यति आर्थिक लेनदेनमा समय पर्खनु नै बेस हुन्छ। तपाईले यो महिना चाहिँ विशेष गरेर आर्थिक लेनदेनमा कसैलाई दिनुभयो भने त्यो डुब्न सक्छ, यसप्रति पनि सतर्कता अपनाउनु पर्ने यो कुरा देखिन्छ मेष राशिको लागि। विशेष गरी यसप्रति पनि ध्यान दिनु होला भने काममा झमेला बढ्ने योग रहेको देखिन्छ। विश्वासिलो पात्रबाट धोका पाइनेछ, यसप्रति विशेष गरेर सतर्क अपनाउनु। घर परिवारबाट असमाजता बढ्ने योग रहेको देखिन्छ भने यसै गरी तपाईलाई चाहिँ मङ्गल ग्रहबाट भने विशेष गरेर राम्रो नै रहेको देखिन्छ मेष राशिको लागि यो महिना चाहिँ। मङ्गल ग्रहबाट चाहिँ नयाँ वस्त्र तथा गरगहना जोडिने योग रहेको देखिन्छ। नयाँ वस्त्र गरगहना जोडिने योग रहेको देखिन्छ। मुहारमा मिलनता छाउने योग रहेको देखिन्छ। मुहारमा मिलनता उज्जवल अनि मुहारमा मलिलो हुने योग रहेको देखिन्छ। रमाइलो भ्रमणको यात्रा हुने सम्भावना पनि रहेको देखिन्छ। आफ्नो क्षेत्रको नेतृत्व गर्ने यात्रा गर्ने मौका पाउने योग रहेको देखिन्छ भने अरूलाई प्रभावित पारेर काम बनाउने समय पनि रहेको देखिन्छ। मङ्गल ग्रहबाट चाहिँ विशेष गरेर राम्रो रहेको देखिन्छ मेष राशिको लागि। यसै गरी दाम इनाम प्रतिष्ठा कमाउने योग पनि रहेको देखिन्छ मेष राशिको लागि पनि राम्रो रहेको देखिन्छ। विशेष गरेर तपाईलाई चाहिँ यसै गरी ताबाट चाहिँ रोगहरू नाश हुनेछन्, तपाईले राम्रो फल मिल्नेछ, मन प्रसन्नता रहनेछ, मित्रजनबाट सुख सहयोग मिल्नेछ, साथै विजय प्राप्त हुने योग पनि रहेको देखिन्छ। काममा सफलता होला भने परीक्षा प्रतियोगितामा पनि सफल हुने योग रहेको देखिन्छ। मङ्गल ग्रहबाट विशेष गरेर राम्रो रहेको देखिन्छ यो महिना चाहिँ विशेष गरेर। यसै गरी बुध ग्रह, बुध ग्रहबाट पनि तपाईलाई चाहिँ सामान्यतया मध्यम रहेको देखिन्छ। बुध ग्रहबाट चाहिँ अनावश्यक खर्च बढ्नका साथसाथै केही मानसिक तनाव पनि हुन सक्छ भने धन लाभ हुने योगहरू पनि रहेको देखिन्छ। यसरी उत्तम पुस्तक पढ्ने मौका पनि हुने योग रहेको देखिन्छ। तपाईँले केही नयाँ चमत्कारी पुस्तक पनि पढ्न पाउनुहुने योग रहेको देखिन्छ बुध ग्रहबाट चाहिँ भने। यसै गरी शुक्र ग्रहबाट चाहिँ तपाईँलाई चाहिँ अत्यन्तै राम्रो रहेको देखिन्छ। शुक्र ग्रहबाट भने चाहिँ विशेष गरेर शुक्र ग्रहबाट चाहिँ तपाईँलाई चाहिँ राज्यबाट मान सम्मान पाउने योग रहेको देखिन्छ। मनमा उत्साह हर्ष बढ्ने योग रहेको देखिन्छ। घरमा मङ्गलिक कार्यहरू एकदम राम्रा कार्यहरू हुने योग रहेको देखिन्छ। यात्रामा लाभदायक हुनेछ।
एकदम कतै टाढाको यात्रा गर्नुभएको छ भने त्यसमा एकदम राम्रो रहेको देखिन्छ भने प्रतिस्पर्धी तथा शत्रु पक्ष विस्थापित होलान्। प्रशस्त धन लाभ हुने योग रहेको देखिन्छ। अधुरा कामहरू बन्ने योग रहेको देखिन्छ। तपाईँका नबनेका कामहरू, पुराना कामहरू बन्ने योग रहेको देखिन्छ भने रमाइलो यात्रामा सहभागी भइने योग पनि रहेको देखिन्छ। व्यापार व्यवसायको सिलसिलामा भ्रमण गर्ने मौका होला। आतिथ्यपूर्ण सम्मान पनि पाइने योग रहेको देखिन्छ। विशेष गरेर शुक्रबारबाट पनि विशेष गरेर यो महिना चाहिँ मेष राशिको लागि राम्रो नै रहेको देखिन्छ भने फेरि बुध ग्रह पुनः फर्किँदाखेरि चाहिँ यही महिनामा चाहिँ तपाईँलाई चाहिँ त्यति राम्रो हुने देखिँदैन। किन भन्दा बुध ग्रह पुनः नराम्रो स्थानमा बसेको हुनाले यो महिनामा विशेष गरेर चाहिँ तपाईँलाई चाहिँ यो महिनामा श्री पीडा, श्रीको कारणले पीडा हुन सक्छ वा श्रीमा पीडा होला अनि शोक सन्ताप पर्न सक्छ। परिश्रमले काम बन्ला तर जीवन निर्वाह नहुन सक्छ। जननेन्द्रिय रोग पनि हुन सक्छ, तपाईँको शरीरमा भित्री रोग पनि हुन सक्छ। यसप्रति पनि सतर्कता अपनाउनु नै अवश्य नै राम्रो हुने कुरा देखिन्छ। यसप्रति विशेष सतर्कता अपनाउनुला मेष राशिका लागि यो महिना विशेष गरेर तपाईँले सूर्य ग्रह र बुध ग्रहको केही मन्त्र जप या सूर्य ग्रहलाई जल चढाइदिनु भयो भने अवश्य नै यो महिना चाहिँ तपाईँको लागि सुख र शुभ भएर बितेर जानेछ। अरू चाहिँ शुभ नै रहेको देखिन्छ मेष राशिको लागि। विशेष गरेर शुभ हुनको लागि चाहिँ तपाईँलाई मेष राशिको व्यक्तिलाई पुस महिनामा सूर्य ग्रहलाई जल चढाइदिने र बुध ग्रहलाई मन्त्र जप्नुभयो भने ओम भू बुधाय नमः या ओम सूर्याय नमः मन्त्र जप्नुभयो भने अवश्य नै यो महिना शुभ, सफल र आनन्दित भएर बितेर जानेछ मेष राशिका लागि 2078 सालको पुस महिनाको मासिक फल अन्तर्गत।
वृष राशि,
वृष राशि हुनका लागि 2078 साल पुस महिनाको मासिक फल अन्तर्गत यो महिना चाहिँ के कस्तो छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। वृष राशिको लागि चाहिँ विशेष गरेर यो महिना चाहिँ के कस्तो छ त, के गर्दा लाभदायक छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। विशेष गरेर ध्यान दिएर सुन्नुहोला। अब नै जाउँ वृष राशिको पुस महिनाको मासिक फल अन्तर्गत यो महिना कस्तो छ त। विशेष गरेर वृष राशिको लागि यो महिना चाहिँ सामान्यतया राम्रो नै रहेको देखिन्छ। वृष राशिको लागि यो महिना सूर्य ग्रहबाट पनि तपाईँलाई लाभदायक नै रहेको देखिन्छ। विशेष गरेर सूर्य ग्रहबाट चाहिँ तपाईँलाई फलिफाप नै रहेको देखिन्छ। सूर्य ग्रहबाट चाहिँ तपाईँले चालेका काम क्रियाकलापहरू पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। तपाईँले राम्रै फल दिने योग रहेको देखिन्छ। रोग नाश हुने योग रहेको छ। रोगहरू पुरा नाश हुनेछन्। शत्रु नाश हुनुका साथै विजय प्राप्त हुने योग रहेको छ। मनमा प्रसन्नता बढ्नेछ। मित्रजनको सुख सहयोग मिल्नेका साथसाथै मिष्टान्न भोजनको पनि प्राप्त हुने योग रहेको देखिन्छ। सूर्य ग्रहबाट चाहिँ विशेष गरेर राम्रो हुने स्थानमै बसेको देखिन्छ। राम्रो स्थानमा प्रवेश गरेको हुनाले विशेष गरेर चाहिँ काममा सफलता हुने योग रहेको देखिन्छ। परीक्षा प्रतियोगितामा सफलता हुने योग रहेको देखिन्छ। पद प्रतिष्ठा र मान सम्मान बढ्ने योग रहेको देखिन्छ। धन वस्त्रादिको लाभ हुने योग रहेको देखिन्छ। तपाईँलाई कतै गुमेको धनहरू पनि पूर्ण रूपमा लाभदायक हुने योग रहेको देखिन्छ। तपाईँलाई चाहिँ गुमेका धनहरू पुनः फिर्ता हुने योग रहेको देखिन्छ। अत्यन्तै राम्रो रहेको देखिन्छ। तपाईँलाई चाहिँ फलिफाप हुने योग रहेको देखिन्छ। विशेष गरेर पुराना साथी भाइसँग भेट्ने मौका पनि रहेको देखिन्छ। प्रतिष्ठा र कीर्ति बढ्ने योग पनि रहेको देखिन्छ। यहाँ विशेष गरेर प्रशस्तै धनलाभ हुनेछ भने प्रेम र मित्रताको बन्धन कसिने योग पनि रहेको देखिन्छ। यस महिना चाहिँ विशेष गरेर वृष राशिको लागि विशेष गरेर वैचारिक क्षमता बढ्नेछ। तपाईँको अभिव्यक्तिबाट धेरैलाई प्रभाव पार्न सक्नुहुनेछ भने मान सम्मान बढ्नेछ। नयाँ कामको थालनी हुने योग रहेको देखिन्छ। तपाईँलाई चाहिँ नयाँ काममा केही थालनी गर्न सुरुवात गर्न लाग्नु भएको छ भने विशेष राम्रो रहेको देखिन्छ यो महिना चाहिँ वृष राशिको लागि। यसै गरेर जाउँ वृष राशिको लागि मङ्गल ग्रहबाट चाहिँ त्यति राम्रो स्थानमा बसेको देखिँदैन। मङ्गल ग्रहबाट चाहिँ विशेष गरेर तपाईँलाई मङ्गल ग्रहबाट स्थान नाश होला भनेछ। स्थानमा चाहिँ आफू बस्ने ठाउँमा केही समस्या पर्न सक्ने योग रहेको देखिन्छ। अर्थात् स्थानान्तर हुन सक्ला, कतै यात्रा जानु पर्ला या कतै केही गर्नु पर्ला भन्ने योग रहेको देखिन्छ। विशेष सावधानी अपनाउनु होला यसप्रति पनि। यसै गरी नोकरी तथा रोजगारीमा बाधा पर्ला अरे, नोकरी र रोजगारीमा पनि विशेष सतर्कता अपनाउनु भने अवश्य नै राम्रो हुनेछ वृष राशिको लागि। यसप्रति पनि केही ध्यान दिनुहोला। शत्रु वृद्धि हुने योग रहेको देखिन्छ। शत्रु वृद्धि हुनेछ भने धनको अभाव होला, स्वजनमा कष्ट हुने योग रहेको देखिन्छ। अशुभ काममा मन जाला, तपाईँका केही अशुभ काममा मन जाला, त्यतैतिर ध्यान जाने योग पनि हुन सक्छ। यसप्रति पनि विशेष सतर्कता अपनाउनु पर्नेछ। यसै गरी उच्च रक्तचापको असर हुन सक्ला। तपाईँलाई उच्च रक्तचापले गर्दाखेरि केही समस्या हुन सक्छ, यसप्रति पनि विशेष ध्यान दिनुपर्नेछ। यसै गरी विशेष गरेर चाहिँ तपाईँलाई चाहिँ यसबाट सिरपीडा पनि हुन सक्ने योग रहेको देखिन्छ। साथसाथै बन्धु बान्धवमा पनि झैझगडा हुने योग रहेको देखिन्छ, विशेष गरेर मङ्गल ग्रहले गर्दाखेरि चाहिँ तपाईँलाई। यसै गरी दाजुभाइमा मनमुटाव पनि हुन सक्छ, यसप्रति पनि विशेष गरेर सतर्कता अपनाउनु भयो भने वृष राशिले विशेष गरेर मङ्गल ग्रहको मन्त्र जप गर्नुभयो भने, गणेशजीको पूजा गर्नुभयो भने, हनुमानजीको पूजा गर्नुभयो भने अवश्य यी बाधाहरू व्यवधानहरू हटेर जानेछन्। यसप्रति सतर्कता अपनाउनु होला। भने यसै गरी मङ्गलबाट अब फेरि बुध ग्रह, बुध ग्रहबाट चाहिँ वृष राशिको लागि फलदायक नै रहेको देखिन्छ। बुध ग्रहले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ विशेष गरेर यो महिनामा चाहिँ वृष राशिको लागि बुध ग्रहबाट चाहिँ लाभदायक नै रहेको देखिन्छ, विशेष गरेर राम्रो नै रहेको देखिन्छ। बन्धु बान्धवबीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ मिल्ने समय रहेको देखिन्छ। तपाईँलाई चाहिँ मातृधनबाट चाहिँ केही लाभदायक हुने योग रहेको देखिन्छ। मातृधनबाट फलिफाप हुने योग रहेको देखिन्छ। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीहरूलाई सुधार गर्ने मौका पाउनुहुनेछ, मौका पाउने योग रहेको देखिन्छ। तपाईँका बिग्रिएका सम्बन्धहरू, विगतका कमजोरीहरूलाई सुधार गर्ने मौका रहेको देखिन्छ यसले चाहिँ विशेष गरेर। यसै गरी व्यापार र व्यवसायमा वृद्धि हुने गरेको देखिन्छ। व्यापार व्यवसायमा एकदम फलिफाप रहेको देखिन्छ। शत्रु परास्त हुनेछन्। धार्मिक कार्यमा समय व्यतीत हुने योग रहेको देखिन्छ। जागिरमा पदोन्नति पाइनेका साथसाथै जागिर पदोन्नति हुने योग रहेको देखिन्छ। भने राजनीतिमा भने केही विवाद पनि हुन सक्छ, यसप्रति भने सतर्कता अपनाउनुहोला। यसै गरी बुध ग्रहबाट नै तपाईँलाई भोजन तथा शयनमा सुविधा हुनेछ भने नसोचेको धनलाभ हुन सक्छ। तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने पनि समस्या हुन सक्छ, यसप्रति पनि सतर्कता अपनाउनुहोला। भने यसै गरी शुक्र ग्रह, वृष राशिको लागि शुक्र ग्रहबाट चाहिँ विशेष गरेर लाभदायक नै रहेको देखिन्छ यो महिना चाहिँ। शुक्र ग्रहले गर्दाखेरि तपाईँलाई चाहिँ फलिफा मध्यम स्थानमा बसेको देखिन्छ। शुक्र ग्रह चाहिँ विशेष गरेर माउरीसँग मनमुटाव हुन सक्नेछ। यसै गरी माउरीसँग मनमुटाव भए पनि तर चाहिँ तपाईँलाई चाहिँ स्वास्थ्यमा पनि अलिक कमजोर हुन सक्छ। आफ्नो इष्टदेवको पूजा उपासना गर्नाले तपाईँलाई चाहिँ फाइदा हुन सक्छ। त्यसै गरी राजनीतिक तथा न्यायिक कार्यमा प्रभावकारिता हुन रहनेछन्। तपाईँलाई चाहिँ विशेष राम्रो हुनेछ। भूमि वाहनको पनि लाभदायक रहेको देखिन्छ। केही पारिवारिक खिचमिचलो हुन सक्छ, यसप्रति सतर्कता अपनाउनु शुक्र ग्रहबाट चाहिँ अरू भने राम्रो रहेको देखिन्छ। विशेष गरेर बुध ग्रहबाट पनि तपाईँलाई राम्रो नै रहेको देखिन्छ, तर मङ्गल ग्रहबाट भने त्यति राम्रो देखिँदैन। मङ्गल ग्रहलाई विशेष गरेर गणेशजीको पूजा आराधना मन्त्र ओम गं गणपतये नमः मन्त्र जाप गरी पूजा गर्नुभयो भने मङ्गलबारको दिन मासुहरू खाइदिनु भएन भने अवश्य नै यो महिना तपाईँको शुभ र सुखमय भएर बितेर जानेछ। वृष राशिको लागि 2078 साल पुस महिनाको मासिक फल अन्तर्गत तपाईँलाई चाहिँ अत्यन्त नै लाभदायक भएर बितेर जानेछ।
र शुक्र ग्रह पनि केही नीच स्थानमा बसेको हुनाले चाहिँ शुक्र ग्रहको लागि पनि शुक्रबारको दिन शुक्रबार लक्ष्मीजीको पूजा गर्नु, आफ्नो इष्टदेवलाई पूजा गर्नुभयो भने चाहिँ अब अवश्य नै सुखमय र राम्रो भएर जानेछ वृष राशिको लागि पुस महिनाको मासिक फल अन्तर्गत।
मिथुन राशि,
यसै गरी मिथुन राशि हुनको लागि 2078 साल पुस महिना मासिक फल अन्तर्गत यो महिना चाहिँ के छ त, कस्तो छ भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। विशेष गरी तपाईँलाई चाहिँ कस्तो फलिफाप हुनेछ यो महिना भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। विशेष गरेर मिथुन राशिको लागि 2078 साल पुस महिनाको मासिक फल अन्तर्गत यो महिना चाहिँ सामान्यतया राम्रो नै रहेको देखिन्छ मिथुन राशिको लागि। भने सूर्य ग्रह मिथुन राशिको लागि सूर्य ग्रहबाट भने त्यति राम्रो देखिँदैन। सूर्य ग्रह चाहिँ नीच स्थानमा बसेको देखिन्छ। नीच स्थानमा प्रवेश गरेको वा बसेको हुनाले चाहिँ मिथुन राशिको लागि सूर्य ग्रहबाट चाहिँ राम्रो देखिँदैन। गमनको यात्रा होला भन्ने योग रहेको देखिन्छ। तपाईलाई दुःखदायक यात्रा हुन सक्ने योग रहेको देखाउँछ सूर्य ग्रहबाट। भने सम्मानमा हानि हुने योग पनि रहेको देखिन्छ। तपाईले कुनै मान सम्मानमा हानि हुने योग पनि रहेको देखिन्छ सूर्य ग्रह नीच स्थानमा बसेको हुनाले। श्री तथा पुत्र परिवारमा चिन्ता पर्ने योग रहेको देखिन्छ। चिन्ता पर्ला भन्ने रहेको देखिन्छ। यसप्रति पनि विशेष ध्यान दिनुहोला। यसै गरी तपाईले विश्वासघातले अप्ठ्यारोमा पार्न सक्छ। सुरुको विश्वासघातले तपाईँको अरूले विश्वासघात गर्न सक्छन्, यसप्रति पनि सतर्कता अपनाउनु पर्नेछ। मानसिक तनाव बढ्नेछ भने पेटको रोगले सताउन सक्नेछ। पेट तथा गुदद्वारको मार्गमा रोग हुन सक्छ, यसप्रति आफैले ध्यान दिनुपर्ने यो गरेको देखिन्छ। यसै गरी पठन पाठन र बौद्धिक क्रियाकलापमा पनि पछि परिन सक्छ, यसप्रति पनि विशेष गरेर सतर्कता अपनाउनुलाई मिथुन राशिका व्यक्तिले। यसै गरी तपाईलाई चाहिँ यो महिना चाहिँ विशेष गरेर व्यापारमा थोरै मात्र लाभ हुने यो गरेको देखिन्छ, त्यति पूर्ण रूपमा लाभ देखिँदैन सूर्य ग्रहबाट भने चाहिँ है। यसै गरी शोक चिन्ताले सताउन सक्छ, शोक र चिन्ताले पनि सताउन सक्छ, यसबाट पनि विशेष ध्यान दिनुपर्नेछ। माउरीसँग मनमुटाव हुन सक्छ भने शत्रु सबल देखिनेछन्, अलिक शत्रु चाहिँ अलिक प्रबल, अलिक साहसिला देखिनेछन्, शत्रुबाट केही हानि हुन सक्छ, यसप्रति पनि विशेष ध्यान दिनुहोला। यसै गरी गलत निर्णय र अप्रिय समाचारले दुखी तुल्याउन सक्छ, विशेष गरेर सूर्य ग्रह चाहिँ नीच स्थानमा प्रवेश गरेको हुनाले। त्यही भएर सूर्य ग्रहको लागि आइतबारको दिन वा पुरा दिन जुन 7 दिनमा 7 दिन हुन्छ त्यस दिन सूर्य देवलाई जल चढाइदिनु गर्नुभयो भने, ओम सूर्याय नमः मन्त्र जप्नुभयो भने वा शिवजीको आराधना गर्नुभयो भने अवश्य नै तपाईँलाई चाहिँ पूर्ण रूपमा सफलता मिलेर जानेछ। र साथै विष्णुको ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जप्नुभयो भने विशेष गरेर तपाईँलाई चाहिँ यी समस्याबाट मुक्ति मिल्न सक्छ। विशेष गरेर यो महिना चाहिँ मिथुन राशिको लागि आइतबारको दिन माछा मासु नखाइदिनु भयो भने, लसुन प्याज नखाएर स्वच्छ भएर बसिदिनु भयो भने चाहिँ यो महिना चाहिँ तपाईँलाई शुभ भएर बितेर जाने यो गरेको देखिन्छ। तपाईँलाई प्रभाव कम पर्न सक्छ भने यसै गरी जाउँ मिथुन राशिको लागि बुढो ग्रहतर्फबाट। बुढो ग्रहतर्फबाट चाहिँ विशेष गरेर मिथुन राशिको लागि राम्रो रहेको देखिन्छ। शिक्षा र बौद्धिक क्षेत्रमा उन्नति हुनेछ, काम गरेर अरूलाई प्रभावित पार्न सकिनेछ, पढाइ लेखाइमा उन्नति हुने यो कुराहरू देखिन्छ। विशेष गरेर तपाईँलाई चाहिँ शिक्षा क्षेत्रमा फेरि विशेष गरेर ऐ चाहिँ शिक्षा क्षेत्रमा निच देखाएको थियो सूर्य ग्रहले। यसै गरी तपाईँलाई बुढो ग्रहले चाहिँ सूर्य ग्रहमा उच्च देखाइदिएको छ। यसैले तपाईँलाई यो महिना चाहिँ सामान्यतया मध्यम जस्तो देखिन्छ मिथुन राशिको लागि। केही राम्रो पनि छ र केही निच अवस्थामा पनि पुर्याउन सक्छ मिथुन राशिको लागि पुस महिनाको मासिक फल अन्तर्गत।
यसै गरी तपाईँलाई चाहिँ तपाईँको प्रतिभाको धेरैले कदर गर्ने योग पनि रहेको देखिन्छ। तपाईँले केही प्रतिभाहरू देखाउनु भयो भने तपाईँले जानेका प्रतिभाहरूले गर्दाखेरि अरू तपाईँको तारिफ गर्ने योग पनि रहेको देखिन्छ। वाह वाह भन्ने मान्छेहरू पनि तपाईँले भेट्न सक्नुहुनेछ। विशेष गरेर मिथुन राशिको व्यक्तिलाई शुक्रको प्रभाव, बुधको प्रभावले गर्दा, त्यसरी बुधको प्रभावले गर्दा यसै गरी तपाईँलाई विजय प्राप्त हुनेछ। धन अन्न वस्त्र आदिको लाभ हुनेछ। उत्तम पुस्तक पढ्ने मौका पाउनुहुनेछ। तपाईँले चाहिँ एकदम राम्रो पुस्तकको प्राप्त गरेर अध्ययन गर्न पाउनुहुनेछ। विशेष गरेर मिथुन राशिको लागि पौष महिनाको मासिक फल अन्तर्गत विशेष गरेर बुध ग्रहको प्रभावले चाहिँ यसै गरी नसोचेको धनलाभ हुन सक्छ तपाईँलाई चाहिँ, तर स्वास्थ्यमा भने केही कमजोरी हुन सक्छ। यसप्रति चाहिँ इष्टदेवको पूजा उपासना गर्नुभयो भने चाहिँ तपाईँलाई फाइदाजनक हुने योग पनि रहेको देखिन्छ। तपाईँको इष्टदेवको पूजा गर्नुभयो भने चाहिँ फाइदाजनक हुने योग रहेको देखिन्छ। विशेष गरेर मिथुन राशिका लागि बुध ग्रहको प्रभावले चाहिँ राम्रो नै रहेको देखिन्छ भने यसै गरी तपाईँलाई चाहिँ मङ्गल ग्रह पनि मध्यम स्थानमा बसेका छन्। मङ्गल ग्रह चाहिँ विशेष गरेर तपाईँलाई चाहिँ ज्वरोले आक्रमण गर्न सक्छ, चिन्ता बढ्न सक्छ, स्वजनमा झगडा पनि हुन सक्छ, पुत्रको कारण दुःख पाउनु पनि हुन सक्नुहुनेछ। विशेष गरेर मिथुन राशिको लागि यसप्रति सचेतन हुनुहोला भने तपाईँका तर सानातिना काम घरेलु समस्यामा अल्झनु पर्ने समय पनि रहेको छ भने अचल सम्पत्तिको प्राप्त पनि गर्ने योग रहेको देखिन्छ। यसै समयमा मङ्गल ग्रह मध्यम स्थानमा बसेको हुनाले चाहिँ तपाईँलाई केही हदसम्म राम्रो पनि हुन्छ, केही हदसम्म नराम्रो पनि हुनसक्छ यो महिना चाहिँ विशेष गरेर मिथुन राशिको लागि। यसै गरी तपाईँले चाहिँ यस महिनामा चाहिँ विशेष गरेर बुध ग्रह र शुक्र ग्रहबाट चाहिँ अब जाऊँ शुक्र ग्रहतर्फ। तपाईँको मङ्गल ग्रहलाई चाहिँ त्यति मध्यम स्थानमा बसेको हुनाले तपाईँलाई चाहिँ केही हदसम्म तल ल्याउँछ र केही हदसम्म फेरि माथि पनि पुर्याउने गर्छ मङ्गल ग्रहले चाहिँ। यसै गरी त्यहाँबाट जाऊँ शुक्र ग्रहबाट नै तपाईँलाई लाभदायक नै रहेको छ देखिन्छ। सुख प्राप्त हुने रहेको देखिन्छ। वस्त्र तथा अलङ्कारको लाभ हुनेछ भने इच्छा लागेको पदार्थ प्राप्त हुने रहेको देखिन्छ। स्वास्थ्यमा लाभ तथा मित्र सुख हुने रहेको देखिन्छ। विशेष गरेर लाभदायक नै लाभदायक रहेको देखिन्छ मिथुन राशिको लागि शुक्र ग्रहबाट चाहिँ अत्यन्त राम्रो रहेको देखिन्छ। तपाईँलाई चाहिँ विशेष गरेर चाहिँ अत्यन्त नै सामाजिक कामको दायित्व थपिनेछ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ कार्य गर्न उचित रहेको देखिन्छ। नयाँ काम थालनी हुने यो रहेको देखिन्छ। आम्दानीमा पनि बढ्नेछ। पुराना साथीभाइहरूसँग भेट्ने मौका पनि छ। प्रतिष्ठा र कीर्ति बढ्ने पनि यो पनि रहेको देखिन्छ। यसै गरी पढाइ लेखाइमा उन्नति हुनेछ। आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। अत्यन्तै राम्रो रहेको देखिन्छ। तपाईँलाई चाहिँ यो महिना चाहिँ दाम इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। प्रतिनिधिमूलक यात्रा सम्भावना छ। पुराना साथीभाइहरूसँग भेट गर्ने मौका पनि रहेको देखिन्छ मिथुन राशिमा। मिथुन राशिको लागि विशेष गरेर राम्रो रहेको देखिन्छ, अत्यन्तै राम्रो रहेको देखिन्छ। यो महिना चाहिँ विशेष गरेर तपाईँले चाहिँ सूर्य ग्रह र मङ्गल ग्रहप्रति केही ध्यान दिनुभयो भने चाहिँ यो महिना चाहिँ अत्यन्त नै सुख र शुभ भएर बितेर जानेछ मिथुन राशिको लागि 2078 साल पौष महिनाको मासिक फल अन्तर्गत।
कर्कट राशि,
यसै गरी कर्कट राशि हुनको लागि 2078 साल पौष महिनाको मासिक फल अन्तर्गत 2078 पौष महिनाको मासिक फल अन्तर्गत के कस्तो छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छौँ। विशेष गरेर कर्कट राशि हुनको लागि कर्कट राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर यो महिना चाहिँ सामान्यतया विशेष गरेर एकदम लाभदायक नै रहेको देखिन्छ। फलिफाप पुरा योग रहेको देखिन्छ। कर्कट राशिको लागि चाहिँ यो महिना चाहिँ अत्यन्त नै राम्रो रहेको देखिन्छ। तपाईँले चालेका कामहरू पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। सम्पूर्ण ग्रहहरू राम्रो स्थानमा प्रवेश गरेको देखिन्छ। तपाईँलाई चाहिँ यो महिना चाहिँ फलिफाप हुने योग रहेको देखिन्छ। पूर्ण अत्यन्त नै लाभदायक योग रहेको देखिन्छ। तपाईँले चालेका कामहरू पूर्ण बन्ने योग रहेको देखिन्छ। विशेष गरेर तपाईँका काम क्रियाकलापहरू पूर्ण रूपमा बन्नेछन्। तपाईँले चालेका कामहरू सफलता हात लाग्नेछन्। पूर्ण रूपमा राम्रो नै रहेको देखिन्छ। विशेष गरेर कर्कट राशिको लागि चाहिँ जाउँ अब चाहिँ विशेष गरेर ग्रह गोचर तर्फबाट सूर्य ग्रहबाट चाहिँ कर्कट राशिको लागि विशेष गरेर राम्रो नै रहेको देखिन्छ। सूर्य ग्रहबाट तपाईँको चाहिँ सूर्य ग्रहबाट तपाईँलाई नै फलदायक रहेको देखिन्छ। विशेष गरेर धनमालको लाभ हुने देखिन्छ। स्वास्थ्य लाभ, गृह सुख हुने योग रहेको देखिन्छ। व्यापार व्यवसायमा सफलता हुने योग रहेको देखिन्छ। तपाईँलाई चाहिँ फलिफाप पूर्ण योग रहेको देखिन्छ। विशेष गरेर कर्कट राशिको लागि सूर्य ग्रहबाट चाहिँ अत्यन्त नै राम्रो रहेको देखिन्छ। तपाईँलाई चाहिँ सूर्य ग्रहबाट आत्मबल बढ्नेछ, बढ्ने योग रहेको देखिन्छ। व्यापार व्यवसायमा प्रशस्त फाइदा उठाउने मौका रहेको देखिन्छ। यो महिना चाहिँ विशेष गरेर तपाईँले व्यापार व्यवसायमा चाहिँ फलिफाप हुने योग रहेको देखिन्छ। विशेष गरेर कर्कट राशिको लागि 2078 सालको पौष महिनाको मासिक फल अन्तर्गत विशेष गरेर यसै गरी तपाईँको कुनै पनि मुद्दा मामिला छ भने यस बेला लड्नुहुन्छ भने चाहिँ तपाईँले विजयी हुने योग रहेको देखिन्छ, विजयी हुने रहेको देखिन्छ। त्यसै गरी आँटेका काममा सहयोगीहरूले तपाईँलाई साथ दिनेछन्। तपाईँको आँटेको काम, कुनै पनि नयाँ काम कार्यहरू आँटेको काममा तपाईँलाई सहयोगीले साथ दिनेछन् र थप तपाईँलाई हौसला पनि मिल्ने योग रहेको देखिन्छ। तपाईँलाई थप हौसलाले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के गरौँ गरौँ भन्ने पनि हुनेछ। विशेष गरेर राम्रो नै रहेको देखिन्छ सूर्य ग्रहबाट चाहिँ कर्कट राशिहरूको लागि। यसै गरी आफन्तको सहयोग पाइनेछ। भूमि वाहनबाट प्रशस्त लाभ मिल्नेछ। धर्म कर्ममा खर्च बढ्नेछ। रचनात्मक कार्यबाट समाजको मन जित्न सकिएला। रचनात्मक कार्यबाट भने चाहिँ तपाईँको रचनाले गर्दाखेरि चाहिँ समाजबाट केही मन जित्न सक्नुहुनेछ। न्यायिक कार्यमा अडचन आउन सक्छ, यसप्रति पनि विशेष सतर्कता अपनाउनु भने रमाइलो यात्राको योग पनि रहेको देखिन्छ। तपाईँलाई चाहिँ रमाइलो यात्राको योग रहेको देखिन्छ। कतै यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ विशेष गरेर यो महिना चाहिँ तपाईँलाई चाहिँ फलिफाप हुने योग रहेको देखिन्छ, राम्रो रहेको देखिन्छ। विशेष गरी कर्कट राशिको लागि सूर्य ग्रहबाट चाहिँ विशेष गरेर राम्रो रहेको देखिन्छ। पराक्रम बढ्नेछ, शत्रु नाश हुनेछन् र कीर्ति बढ्नेछ। विभिन्न उपहारहरू पनि हात लाग्ने समय रहेको देखिन्छ। यसै गरी कर्कट राशिको लागि चाहिँ मङ्गल ग्रह चाहिँ केही मध्यम स्थानमा प्रवेश गरेको हुनाले त्यति राम्रो भने देखिँदैन। मङ्गल ग्रहबाट चाहिँ रोग भय हुन सक्छ, उदर विकार देखिएला, स्वजनमा झगडा पर्ला, मानसिक चिन्ता हुन सक्छ, धनहानि, भोजन तथा निद्रामा दुःख पनि हुन सक्छ। यसप्रति विशेष सतर्कता अपनाउनु होला भने फेरि मङ्गलै ग्रहबाट पारिवारिक सुख प्राप्ति हुने योग पनि रहेको देखिन्छ। प्रशस्त फलिफाप हुने योग पनि रहेको देखिन्छ। त्यसै गरी काम अधिकार प्राप्तिको लागि प्रतिस्पर्धा पनि गर्नुपर्छ। विशेष गरेर यसप्रति चाहिँ र अलिक सतर्कता अपनाउनु होला। मङ्गल ग्रहको लागि चाहिँ विशेष गरेर तपाईँले पौष महिनाभर मङ्गलबारको दिन माछा मासु इत्यादि नखाइदिनु होला। अवश्य नै अझै फलिफाप र लाभदायक हुनेछ माछा मासु खाइदिनु भएन भने। र साथै अझ विशेष गरेर तपाईँलाई चाहिँ यो महिनामा चाहिँ विशेष गरेर कर्कट राशिको व्यक्तिले गणेशजीको पूजा आराधना गर्नुभयो भने चाहिँ अत्यन्त फलिफाप हुनेछ। ओम गं गणपतये नमः मन्त्रद्वारा पूजा गर्नुभयो भने चाहिँ अत्यन्त अझै फलिफाप हुने योग रहेको देखिन्छ। विशेष गरेर अब भने जाउँ शुक्र ग्रह। शुक्र ग्रहबाट चाहिँ राम्रो नै रहेको देखिन्छ। विशेष गरेर कर्कट राशिको लागि शुक्र ग्रहबाट चाहिँ फलिफाप हुने योग रहेको देखिन्छ। तपाईँलाई चाहिँ व्यापार व्यवसायमा फाइदा हुनेछ। कर्मयोगको अभिवृद्धि हुने योग रहेको देखिन्छ। साथीभाइबाट सहयोग जुट्ने योग रहेको देखिन्छ अनि रोकिएका कामहरू बन्ने योग रहेको देखिन्छ। नाम र दाम कमाउने समय रहेको देखिन्छ। यसै गरी प्रतिष्ठा हात लाग्ने समय रहेको देखिन्छ। नयाँ कामको थाल्ने मौका छ, नयाँ काम कार्यहरू थाल्ने मौका रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ वैदेशिक यात्राको योग पनि रहेको देखिन्छ। कतै वैदेशिक यात्रा गर्न चाहनुहुन्छ भने चाहिँ वैदेशिक यात्राको योग रहेको देखिन्छ। राम्रो लाग्छ। परिवारमा सुख हुनेछ। भोजन तथा शयनमा सुख रहेको देखिन्छ। भोजनमा अत्यन्तै सुविधा रहेको देखिन्छ भोजन र शयनमा। यसै गरी प्रेम प्रसङ्ग पनि राम्रो रहन्छ। मित्रताको बन्धन कसिनेछ। प्रेममा पनि चाहिँ राम्रो रहेको देखिन्छ। प्रेम प्रसङ्ग र वैचारिकता पनि राम्रो रहेको देखिन्छ। यसै गरी तपाईँको धर्म कर्ममा पनि मन जाने योग रहेको देखिन्छ। धार्मिक कार्यमा केही धन खर्च हुन सक्ने योग पनि रहेको देखिन्छ। नयाँ वस्त्र तथा गरगहना जोडिने समय पनि रहेको छ। नयाँ गरगहनाहरू वस्त्र पनि जोडिने उचित समय रहेको देखिन्छ। यसै गरी शिक्षा र बौद्धिक क्षेत्रमा उन्नति हुने योग पनि रहेको देखिन्छ शुक्र ग्रहबाट। यसै गरी बुध ग्रहबाट पनि विशेष गरेर राम्रो नै रहेको देखिन्छ। पुराना साथीभाइहरूसँग भेटघाट हुने योग रहेको देखिन्छ। त्यसै गरी भोजन तथा शयनमा र शिक्षा क्षेत्रमा पनि राम्रो रहेको देखिन्छ। नोकरी र तपाईँको नोकरीमा पनि फल लाग्ने रहेको देखिन्छ। विशेष गरेर नोकरीमा पदोन्नति पनि हुन सक्छ। कर्कट राशिको लागि यो महिना चाहिँ फलिफाप नै रहेको देखिन्छ। यसै गरी भर्ती हुनेहरूको लागि चाहिँ अत्यन्त नै राम्रो रहेको देखिन्छ। कर्कट राशिको यो महिना चाहिँ विशेष गरेर आफूप्रति साहस देखाउनु भयो भने चाहिँ विशेष गरेर तपाईँको काम कार्यहरू पूर्ण रूपमा बन्नेछ। अरू चाहिँ विशेष गरेर फलिफाप नै हुनेछ कर्कट राशिको लागि। यस महिना चाहिँ तपाईँहरूले चाहिँ मङ्गल ग्रहबाट केही धक्का पाउन सक्नुहुनेछ। त्यही भएर मङ्गल ग्रहप्रति सतर्क रहनुभयो भने चाहिँ यो महिना चाहिँ कर्कट राशिको लागि सुखमय भएर बितेर जानेछ। अत्यन्त नै राम्रो रहेको छ 2078 सालको पौष महिनाको मासिक फल अन्तर्गत कर्कट राशि हुनेहरूको लागि।
सिंह राशि,
सिंह राशि हुनेहरूको लागि 2078 साल पौष महिनाको मासिक फल अन्तर्गत के कस्तो छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छौँ। विशेष गरेर सिंह राशि हुने व्यक्तिको लागि यो महिना के गर्दा चाहिँ शुभ छ र के गर्दा चाहिँ तपाईँलाई अलिक अशुभबाट पनि शुभतर्फ जान सक्नुहुन्छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। विशेष गरेर ध्यान दिएर यस विषयमा सुन्नुभयो भने तपाईँको यो महिना चाहिँ शुभ र शुभ सुखमय भएर बितेर जानेछ। सिंह राशिको लागि 2078 सालको पौष महिनाको मासिक फल अन्तर्गत यो महिना चाहिँ यस प्रकार रहेको देखिन्छ। सूर्य ग्रह सिंह राशिको लागि विशेष गरेर राम्रै स्थानमा प्रवेश गरेको पाइन्छ। सिंह राशिको लागि सूर्य ग्रहबाट तपाईँलाई चाहिँ विशेष गरेर राम्रो रहेको देखिन्छ। राजनीतिक तथा न्यायिक कार्यहरू प्रभावकारी रहने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ शिक्षा र बौद्धिक क्षेत्रमा उन्नति प्रगति हुने योग रहेको देखिन्छ। शिक्षा क्षेत्रमा हुनुहुन्छ भने चाहिँ सिंह राशि व्यक्तिको लागि अत्यन्त राम्रो लागेको देखिन्छ। यसै गरी तपाईँलाई काम गरेर अरूलाई प्रभाव पार्न सकिने रहेको देखिन्छ। तपाईँले काम गरेर कुनै पनि व्यक्तिलाई तपाईँले प्रभावित पार्न सक्ने जस्तै योग रहेको देखिन्छ यो पौष महिनाको मासिक फल अन्तर्गत सिंह राशिको लागि। यसै गरेर तपाईँलाई चाहिँ पढाइ लेखाइमा उन्नति हुने योग पनि रहेको देखिन्छ। तपाईँलाई विशेष गरेर तपाईँको पढाइ लेखाइमा के कस्तो छ, के कसरी के गर्दा राम्रो हुन्छ भन्ने बारेमा पनि विशेष राम्रो रहेको देखिन्छ। प्रगति उन्नति हुने योग रहेको देखिन्छ। यसै गरी तपाईँले प्रतिभाको धेरै कदर गर्नेछन्। तपाईँको कुनै पनि प्रतिभा देखाउनु भएको छ भने तपाईँले त्यो प्रतिभाको सबैले कदर गर्नेछन्, वाह वाह गर्ने रहेको देखिन्छ। यसै गरी तपाईँको व्यापार व्यवसाय छ भने पनि मलाई के फाइदा हुने रहेको देखिन्छ। व्यापार व्यवसायमा चाहिँ फाइदाको योग रहेको देखिन्छ। शत्रुबाट समाप्त होलान्, तपाईँको शत्रु र बाधाहरू समाप्त हुने योग रहेको देखिन्छ। जुन सूर्य ग्रहको प्रभावले गर्दा चाहिँ तपाईँलाई चाहिँ अत्यन्त राम्रो रहेको देखिन्छ। प्रतिस्पर्धीहरू तपाईँसँग प्रतिस्पर्धी गर्नेहरू हार खानेछन् भने रोकिएका काम बन्नेछन्, नयाँ काम गर्ने मौका पनि पाउनुहुनेछ। यसै गरी तपाईँले राम्रो काम गरेर विभिन्न उपहारहरू पनि पाउन सक्नुहुनेछ। सिंह राशिका व्यक्तिले उपहारहरू पाउन सक्नुहुनेछ। यसै गरी आतिथ्यपूर्ण सम्मान पनि पाइने योग रहेको देखिन्छ। सूर्यको प्रभावले चाहिँ राम्रो हुने रहेको देखिन्छ यो सिंह राशिका व्यक्तिको लागि भने। यसै गरी जाउँ सिंह राशिमा बुध ग्रह चाहिँ विशेष गरेर बुध ग्रह चाहिँ त्यति राम्रो स्थानमा बसेको देखिँदैन सिंह राशिको लागि यो महिना चाहिँ। यसमा सिंह राशिले धन हानि हुन सक्छ अरे, बन्धन, खेलचुक्ली तथा सराकीले आफन्तसँग झगडा पार्न सक्छ।
सुराकीले कसैले सुराकी तपाईँको सुराकी गरिदियो भने त्यसले झगडा, कोही तपाईँको सुराकी हुनेछ त्यसले झगडा पार्न सक्ने योग रहेको देखिन्छ। यसप्रति सतर्क रहनुहोला। कुनै पनि सुराकी हुन सक्छ तपाईँको। अनि कुसमयको भोजन प्राप्त होला, दुर्जनको सङ्गत हुन सक्छ। कु भोजन भनेको पेटलाई असहज पार्ने भोजन पनि खान सक्नुहुनेछ। यसप्रति भोजनप्रति ध्यान दिएर खानुपर्ने योग रहेको देखिन्छ। यसै गरी बुढोको प्रभावले गर्दा पनि तपाईँलाई चाहिँ त्यस्तो राम्रो हुने देखिँदैन। बुढोको प्रभाव चाहिँ त्यति राम्रो रहेको देखिँदैन। तपाईँलाई चाहिँ दुराचार्यहरू हुन सक्लान्, यस्ता विभिन्न ग्रह दशाहरूले सताउन सक्छ। यसप्रति भने सतर्कता अपनाउनु होला सिंह राशिका व्यक्तिले। विशेष गरेर तपाईँलाई चाहिँ अशुभ फल दिने प्रयास गर्नेछ जुन बुढ ग्रहले गर्दा। यसै गरी तपाईँको मङ्गल ग्रह पनि मध्यम स्थानमा बसेको देखिन्छ सिंह राशिको लागि। मङ्गल ग्रह चाहिँ पारिवारिक सम्बन्ध बिग्रने योग रहेको देखिन्छ। शारीरिक थकानको स्थिति रहनेछ भने पठन पाठनमा भने रुचि बढ्न सक्नेछ। गरेका कार्यबाट जसभन्दा अपजस धेरै पाइने योग रहेको देखिन्छ। मनमा उत्साह र उमङ्ग आउने योग पनि रहेको देखिन्छ। यसै गरी व्यापार व्यवसायमा हानि, त्यसै गरी दण्ड जरिवाना पनि तिर्न पर्ने योग रहेको देखिन्छ। यसै गरी मङ्गल खराब छन्। तपाईँहरूले बुध ग्रहको र मङ्गल ग्रहको ओम नमो भगवते वासुदेवाय नमः वा ओम गं गणपतये नमः इत्यादि वा हनुमान चालिसा जय हनुमान ज्ञान गुण सागर यो मन्त्र स्मरण गर्नुभयो भने अवश्य नै सिंह राशिका लागि र मङ्गलबार र बुधबारका दिन मासुजन्य चिजहरू खानु भएन भने र यी मन्त्र पाठ गर्नुभयो भने वा गणेशजीको पूजा गर्नुभयो भने वा विष्णु भगवानको पूजा गर्नुभयो भने तपाईँलाई चाहिँ अत्यन्त फलिफाप हुने रहेको देखिन्छ यो महिना। नत्र भने केही कामहरू बिग्रिने योग रहेको देखिन्छ। यसप्रति सतर्कता अपनाउन चाहिँ तपाईँले ओम नमो भगवते वासुदेवाय या ओम गं गणपतये नमः यी मन्त्र जप गर्नुभयो भने शुभ फलदायक रहने देखिन्छ। यसै गरी तपाईँलाई शुक्र ग्रहबाट भने अत्यन्तै फलदायक रहेको देखिन्छ। फेरि तपाईँको शुक्र ग्रहले गर्दा चाहिँ फलफाप हुने रहेको देखिन्छ। अन्न फलफुल आदि कृषिजन्यबाट तपाईँको अन्न र कृषिजन्यबाट चाहिँ व्यापार व्यवसायमा राम्रो आर्थिक उपार्जन हुने रहेको देखिन्छ। यसै गरी रसङ्गको चाहना पुरा योग आएको छ। अध्ययन अध्यापन लेखन कार्यमा उच्च सफलता प्राप्त हुने गरेको देखिन्छ। शुक्र ग्रहले चाहिँ केही प्रभावकारिता ल्याएको देखिन्छ। नयाँ काम गर्न सोच बनाउनु भएको छ भने आज त्यो काम गर्नको लागि यो महिना चाहिँ अत्यन्त अनुकूल समय रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ कर्म प्राप्तिको योग रहेको छ। सोचे जस्तो सफलता मिल्नेछ, सहयोगीहरूले साथ दिनेछन् र उत्साह बढ्नेछ। प्रशस्त धन आर्जन गर्ने मौका पनि रहेको देखिन्छ सिंह राशिका व्यक्तिहरूको लागि। यसरी बोलीकै भरमा काम सम्पादन गर्ने समय रहेको देखिन्छ। अतिथिपूर्ण सम्मान र सहयोगीहरूले साथ दिनेछन्। तपाईँलाई चाहिँ अत्यन्त राम्रो रहेको देखिन्छ। मान प्रतिष्ठा प्राप्तिहरूको चर्चा चल्ने पनि रहेको देखिन्छ। तपाईँको मान प्रतिष्ठा पदमा तपाईँको आफ्नै चर्चा उपचर्चा पनि चल्ने रहेको देखिन्छ। यसप्रति नै विशेष राम्रो रहेको देखिन्छ। यसै गरी घरमा माङ्गलिक कार्य हुने गरेको देखिन्छ। दाजुभाइको सहयोगले अल्झिएका कामहरू सुचारू हुने गरेको देखिन्छ। तपाईँको अल्झिएका कामहरू दाजुभाइको सहयोगले गर्दा तपाईँको काम चाहिँ पूर्ण रूपमा बन्ने गरेको देखिन्छ। शुक्र ग्रह चाहिँ अत्यन्त नै फलिफाप रहेको देखिन्छ। यो सिंह राशिको लागि चाहिँ विशेष गरेर मङ्गल ग्रह र बुध ग्रह केही निज स्थानमा प्रवेश गरेको हुनाले त्यस्तो नराम्रो चाहिँ पनि छैन, तर केही निज स्थानमा प्रवेश गरेको हुनाले तपाईँलाई अशुभ हुन सक्छ। यसप्रति भने सतर्कता अपनाउनु होला। सतर्कता अपनाउनु भयो भने तपाईँको काम कार्यहरू पूर्ण रूपमा बन्नेछ। विशेष गरेर ओम नमो भगवते वासुदेवाय वा ओम गं गणपतये नमः इत्यादि मन्त्रको जाप गर्नुभयो भने अवश्य नै यो महिना शुभ र सुखमय भएर बितेर जानेछ सिंह राशिका लागि पौष महिनाको मासिक फल अन्तर्गत।
कन्या राशि,
कन्या राशि हुनको लागि 2078 साल पौष महिनाको मासिक फल अन्तर्गत चाहिँ तपाईँले के गर्दा चाहिँ राम्रो हुन्छ, कसो हुन्छ भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। कन्या राशि हुनको लागि विशेष गरेर यो महिनामा चाहिँ के पक्ष वा कुन पक्षमा चाहिँ राम्रो रहेको देखिन्छ वा कुन ग्रहले तपाईँलाई यो महिना दखल दिइरहेको छ भन्ने बारेमा चाहिँ विशेष चर्चा गर्न गइरहेको छु।
विशेष सावधानीका साथ सुन्ने प्रयास गर्नुहोला कन्या राशि हुनेका व्यक्तिहरूले। कन्या राशि हुनको लागि चाहिँ यो महिना चाहिँ विशेष गरेर तपाईँलाई चाहिँ पौष महिनाको सूर्य ग्रह चाहिँ विशेष गरेर कस्तो फल दिन्छ भने चाहिँ तपाईँलाई चाहिँ सामान्यतया चाहिँ सूर्य ग्रह त्यति राम्रो स्थानमा बसेको भने देखिँदैन। सूर्य ग्रह त्यति राम्रो स्थानमा प्रवेश नगरेको हुनाले विशेष गरेर सूर्य ग्रहबाट चाहिँ कन्या राशिको हुनको लागि दुःख पर्ला करे, दुःख पर्ने योग रहेको देखिन्छ। यसै गरी मन अशान्ति रहला र रोग मोहको कारण मनमा बेचैनी होला। दिनता असहायता हुनाले व्याकुलता बदला अर्थात् अशुभ फलहरू पनि हुन सक्ने योग रहेको देखिन्छ कन्या राशिको लागि 2078 साल पौष महिनाको मासिक फल अन्तर्गत। यसै गरी चाहिँ मन अशान्त रहने योग रहेको देखिन्छ। मनमा चाहिँ कारण बिना नै मन बेचैनी हुने पनि रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ उदर पीडाले सताउने योग रहेको देखिन्छ। यसप्रति विशेष सतर्कता अपनाउन। यसै गरी तपाईँलाई चाहिँ सताउन सक्छ, धन नाश हुन सक्छ। यसप्रति विशेष ध्यान दिनुहोला, धन नाश हुने योग रहेको देखिन्छ। सूर्य ग्रहणले गर्दा चाहिँ सूर्य ग्रहको प्रभावले गर्दा चाहिँ तपाईँलाई चाहिँ त्यति राम्रो भन्ने देखिँदैन। विशेष गरेर तपाईँलाई चाहिँ मनमा अशान्त हुनेछ अनि त्यहाँबाट अनि हीनताका साथसाथै विभिन्न अशुभ फलहरू पनि प्राप्त हुन सक्नेछन्। त्यसै गरी तपाईँलाई चाहिँ धार्मिक कृतिमा मन नजाला, सामान चोरी एवं हराउन हुन सक्छ। पशु चौपाया एवं खेतीबाट पनि हानि उठाउनु पर्ला। श्रीबाट दुःख उठाउनु पर्ने, बन्धु बान्धवबाट पनि झै झगडा झमेल्नु पर्ने योग रहेको देखिन्छ। कन्या राशिको लागि सूर्य ग्रहबाट चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ। र परिवारमा पनि कलह बढ्न सक्छ, मनमा चिन्ता अपजसहरू आउन सक्ने योग रहेको देखिन्छ। यसै गरी मङ्गल ग्रहबाट पनि विशेष गरेर चाहिँ सामान्यतया मध्यम स्थानमा बसेको देखिन्छ कन्या राशिको लागि मङ्गल ग्रह। सूर्य ग्रहको लागि चाहिँ हजुरले ओम सूर्याय नमः वा आइतबार वा दैनिक सूर्य देवलाई जल चढाइदिनु भयो भने चाहिँ अवश्य नै त्यो महिना शुभ र सुखमय भएर बितेर जानेछ कन्या राशिका लागि। भने मङ्गल ग्रह पनि सामान्यतया मध्यम स्थानमा प्रवेश गरेको कारणले हनुमानजीको वा गणेशजीको पूजा गर्नुभयो भने ओम गङ्गणपतये नमः वा हनुमानजीको चालिसा जय हनुमान ज्ञान गुण सागर भन्ने पाठ गर्नुभयो भने अवश्य नै शुभ र सुखमय भएर जानेछ कन्या राशिको लागि। विशेष गरेर मङ्गल ग्रहले पनि तपाईँलाई श्री परिवारबाट कलह हुने योग रहेको देखिन्छ। स्वजनमा धोका हुनेछ, आफ्नै परिवारमा झैझगडा, जनमा झैझगडाहरू हुने योग रहेको देखिन्छ। नेत्र तथा उदर रोगले सताउन सक्छ। बन्धुवर्गमा चाहिँ धोका हुने रहेको देखिन्छ। यसप्रति विशेष सतर्कता अपनाउनु भने अनि रमाइलो भ्रमण पनि हुन सक्ने सम्भावना रहेको देखिन्छ। व्यावसायिक मूलक यात्राको सम्भावना छ। नयाँ काम गर्ने मौका होला, आम्दानी पनि बढ्नेछ, अरूको मन जित्न सफल भइनेछ भने कर्म सिद्धिको समय पनि रहेको देखिन्छ कन्या राशिको लागि। यसै गरी बुध ग्रह चाहिँ कन्या राशिको लागि बुध ग्रह भने केही राम्रो स्थानमा प्रवेश गरेको देखिन्छ। बुध ग्रहबाट चाहिँ तपाईँको धन प्राप्त होला, माता कुटुम्बको सुख मिल्ला, मित्रजनबाट सुख सहयोग मिल्नेछ भने पारिवारिक सुख, प्रेम प्रसङ्गमा केही हात लाग्ने योग पनि रहेको देखिन्छ। प्रेम प्रसङ्गमा केही हात लाग्ने योग रहेको देखिन्छ। वैचारिक मनभिन्नता पर्नेछ। धार्मिक, सामाजिक तथा परोपकारजन्य क्रियाकलापमा मन जाला। राजनीतिक नोकरीको उन्नति होला। व्यापार व्यवसायमा सोचे भन्दा बढी लाभदायक हुन यो कुरा देखिन्छ। दाम्पत्य जीवन सुखमय रहने रहेको देखिन्छ। यात्रामा अत्यन्तै लाभदायक रहेको देखिन्छ भने नयाँ वस्त्र तथा गरगहना जोडिने मौका पनि रहेको देखिन्छ। बुध ग्रहबाट अत्यन्तै फलदायक रहेको देखिन्छ भने यसरी शुक्र ग्रहबाट पनि अत्यन्तै फलदायक रहेको देखिन्छ। कन्या राशिका व्यक्तिको लागि शुक्र ग्रहबाट चाहिँ मित्रजनबाट सुख मिल्ने योग रहेको देखिन्छ। धन, वस्त्र आदि, सुन, उपकरण, औजार आल मालको लाभ हुने योग रहेको देखिन्छ। विभिन्न माल सामानहरू लाभ हुने योग रहेको देखिन्छ। विशेष गरेर कन्या राशिको लागि बुध ग्रह र शुक्र ग्रहले चाहिँ अत्यन्त नै राम्रो रहेको देखिन्छ। विशेष गरेर चाहिँ तपाईँलाई चाहिँ विद्यामा प्रगति हुनेछ, अरूको मन जित्न सकिनेछ, दाम इनाम प्रतिष्ठा कमाउने बेला छ। प्रतिनिधिमूलक यात्रा सम्भावना रहेको देखिन्छ। पुराना साथीभाइहरूसँग भेटघाट गर्ने मौका पनि हुन सक्ने योग रहेको देखिन्छ। गीत सङ्गीतमा रुचि बढ्ने योग रहेको देखिन्छ। शत्रुहरू परास्त हुनेछन्। यसै गरी शैक्षिक क्षेत्रमा प्रभावितहरू हुने रहेको देखिन्छ। आय आर्जन गर्ने नयाँ स्रोतहरू पनि प्राप्त हुने योग रहेको देखिन्छ। कन्या राशिको व्यक्तिलाई छिटाएको कुरा प्राप्त हुनेछ। प्रेम र मित्रताको मिठो बन्धन कसिने योग पनि रहेको देखिन्छ। विशेष गरेर कन्या राशिको व्यक्तिको लागि विशेष अत्यन्तै राम्रो रहेको देखिन्छ। पौष महिनाको मासिक फल अन्तर्गत विशेष गरेर तपाईँले चाहिँ सूर्य ग्रह र मङ्गल ग्रहको सतर्कता अपनाई आफ्नो कामलाई निरन्तरता दिनु भएन अवश्य नै यो महिना चाहिँ शुभ र फलदायक रहेको देखिन्छ। कन्या राशिको लागि 2078 सालको पौष महिनाको मासिक फल अन्तर्गत चाहिँ तपाईँलाई चाहिँ फलिफाप हुने योग पनि रहेको देखिन्छ। विशेष गरेर सूर्य ग्रह र मङ्गल ग्रहको चाहिँ विशेष ध्यान दिनुहोला कन्या राशिको लागि पौष महिनाको मासिक फल अन्तर्गत।
तुला राशि,
यसै गरी तुला राशिको लागि 2078 साल पौष महिनाको मासिक फल अन्तर्गत चाहिँ तपाईँहरू चाहिँ के कस्तो रहेको देखिन्छ, के गरेर चाहिँ शुभ छ, तपाईँको ग्रह गोचर कुनले राम्रो दिशातिर लग्दैछ कुनले नराम्रो दिशातिर लग्दैछ भन्ने बारेमा चाहिँ चर्चा गरेको छु। विशेष ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला तुला राशिको व्यक्तिहरूले। विशेष गरेर तुला राशिको लागि सूर्य ग्रहबाट चाहिँ फलिफाप नै रहेको देखिन्छ। सूर्य ग्रहबाट तपाईँलाई राम्रो रहेको देखिन्छ। मान्यजनबाट प्रशस्त सहयोग पाउने योग रहेको देखिन्छ। दैनिक काम कार्यहरूमा राम्रो नै रहने रहेको देखिन्छ भने तपाईँलाई चाहिँ राज्यबाट मान सम्मान पाउने योग रहेको देखिन्छ। मनमा हर्ष उत्साह उमङ्ग बढ्नेछ। घरमा माङ्गलिक कार्य हुने योग रहेको देखिन्छ। भाग्योदय होला, कुनै नयाँ कार्य होला, अन्न द्रव्यादिको लाभ होला, स्वादिष्ट भोजन मिल्ने योग रहेको देखिन्छ। तपाईँलाई चाहिँ मन आनन्दित हुने स्वादिष्ट भोजन हुने योग रहेको देखिन्छ भने मित्र सुख तथा हर्ष हुने योग रहेको देखिन्छ। तुला राशिको लागि विशेष गरेर चाहिँ सूर्य ग्रहको प्रभावले चाहिँ अत्यन्त नै फलिफाप पूर्ण रहेको देखिन्छ। सूर्य ग्रहणबाट चाहिँ शयनमा सुविधा पनि रहेको देखिन्छ। तपाईँको सुत्नेमा पनि सुत्ने अवस्थामा चाहिँ अत्यन्त आनन्दित तुल्याउने निद्रा पनि रहेको देखिन्छ यो महिना चाहिँ। यसै गरेर प्रतिस्पर्धी तथा शत्रुपक्ष विस्थापित हुने योग रहेको देखिन्छ होलान् भन्ने छ। विशेष गरेर तपाईँको चाहिँ प्रतिस्पर्धीहरू पनि तपाईँका प्रतिस्पर्धी र शत्रु पक्ष पनि पछि हटेर जाने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ प्रशस्त धन कमाउने मौका रहेको देखिन्छ, प्रशस्त धन लाभ हुने योग रहेको देखिन्छ। तपाईँले चाहेभन्दा बढी धन प्राप्त गर्ने समय रहेको देखिन्छ, विशेष गरेर तुला राशिको व्यक्तिको लागि। यसै गरी अधुरा काम बन्ने समय रहेको देखिन्छ। तपाईँको पुराना कामहरू जुन पहिला नबनेका कामहरू पनि बन्ने योग रहेको देखिन्छ तुला राशिको व्यक्तिको लागि। विशेष गरेर प्रेमको बन्धन कसिने योग रहेको देखिन्छ। रमाइलो यात्रा सहभागी भइने योग रहेको देखिन्छ। तपाईँको यो रमाइलो यात्रामा सहभागी हुने योग रहेको देखिन्छ। कतै लामो यात्राको दूरीमा पनि जान सक्नुहुनेछ यो महिना चाहिँ। यसै गरेर व्यापार व्यवसायको सिलसिलामा भ्रमण गर्ने मौका पनि आउन सक्छ। तपाईँको यदि कुनै पनि व्यापार व्यवसाय छ भने चाहिँ सूर्य ग्रहको प्रभावले चाहिँ तपाईँलाई चाहिँ व्यापार व्यवसायको सिलसिलामा भ्रमण गर्ने रहेको देखिन्छ। यसप्रति चाहिँ आउने रहेको देखिन्छ। आतिथ्यपूर्ण सम्मान पनि पाइने रहेको देखिन्छ। राज्यबाट मान सम्मान पाउने योग रहेको देखिन्छ। घरमा माङ्गलिक कार्य हुन सक्ने योग रहेको देखिन्छ। विशेष गरेर सूर्य ग्रहणबाट चाहिँ अत्यन्त नै उत्तम र फलदायक रहेको देखिन्छ तुला राशिको व्यक्तिको लागि। विशेष गरेर सूर्य ग्रहणले गर्दा चाहिँ अत्यन्त नै राम्रो रहेको देखिन्छ। नयाँ वस्त्र तथा गरगहना जोड्ने समय पनि रहेको देखिन्छ तुला राशिको व्यक्तिको लागि। भने यसै गरेर मङ्गल ग्रहबाट चाहिँ त्यति राम्रो भने देखिँदैन। मङ्गल ग्रहबाट चाहिँ निच स्थानमा प्रवेश गरेको हुनाले तुला राशिलाई अनावश्यक खर्च बढ्नाले मानसिक तनाव उत्पन्न हुन सक्छ, उत्पन्न हुने यो कुरा देखिन्छ। यसप्रति ध्यान दिनुहोला र आध्यात्मिक यात्राको योग बन्नेछ भने सामाजिक मान सम्मान आघात पर्न सक्ने योग रहेको देखिन्छ। सामाजिक मान सम्मान तपाईँको आघात, यस्तो जाबले के गर्छ र भन्ने जस्तो विभिन्न लाञ्छनाहरू लाउन सक्ने योग रहेको देखिन्छ। यसप्रति सतर्कता अपनाउनु होला। यसै गरी राजनीतिक असमझदारीका कारण मानसिक पीडा पनि बढ्न सक्ने योग रहेको देखिन्छ। निराशा छाउनेछ, काममा झमेला बढ्न सक्छ। आर्थिक लेनदेन गर्न समय पर्खनु पर्दा नै उचित रहने योग रहेको देखिन्छ। स्वजनमा त्यसै गरी नाश होला, तपाईँको स्वजन नाश होला, आफन्त श्रीसँग विवाद पर्न सक्छ। नेत्र रोगले सताउला, भाइ सन्तानसँग विवाद पर्ला भने दुःख कष्ट पनि हुन सक्ने योग रहेको देखिन्छ। विशेष गरेर मङ्गल ग्रहबाट चाहिँ त्यति राम्रो रहेको देखिँदैन तुला राशिको लागि। यसै कारणले मङ्गलबारको दिन माछा मासु नखाइदिनु होला। गणेशजीको पूजा आराधना गर्नुभयो भने वा अझै विशेष गरेर तपाईँहरू चाहिँ हनुमानजीको चालिसा पढ्नुभयो भने, जय हनुमान ज्ञान गुण सागर कबीर भन्ने चालिसा पढ्नुभयो भने वा ओम गं गणपतये नमः मन्त्रको जाप गर्नुभयो भने अवश्य नै शुभ र फलदायक रहेर जानेछ यो महिना, विशेष गरेर तपाईँलाई मङ्गल ग्रहको प्रभावले गर्दा। यसै गरी तपाईँको बुध ग्रह भने राम्रै स्थानमा प्रवेश गरेको देखिन्छ, अत्यन्त नै राम्रो रहेको देखिन्छ। तुला राशिको लागि यो महिना चाहिँ बुध ग्रहबाट चाहिँ तपाईँलाई चाहिँ सर्व आनन्द हुने गरेको देखिन्छ। भ्रमण गरेको हुनाले तपाईँलाई चाहिँ भ्रमणको यात्रा हुने योग रहेको देखिन्छ। सर्व आनन्द हुनेछ, मन हलुका हुने योग रहेको देखिन्छ। बुध ग्रहले गर्दा धन लाभ हुनेछ। तपाईँको राम्रो, एकदम राम्रो व्यक्तिसँग सङ्गत हुने योग रहेको देखिन्छ। राम्रो फल प्राप्त गर्ने मौका रहेको देखिन्छ। तपाईँलाई चाहिँ अत्यन्त राम्रो रहेको देखिन्छ। कुटुम्बजन तथा स्वजनसँग सुख सहयोग मिल्नेछ। पठन पाठनमा रुचि हुने योग पनि रहेको देखिन्छ। यसै गरी अतिथि सेवा गर्ने मौका पनि प्राप्त गर्न सक्नुहुनेछ। धन धान्य लाभ होला भने स्वादिष्ट भोजन मिल्ला। व्यापारिक कार्यमा सफलता हुने योग रहेको देखिन्छ। अन्न द्रव्यादिको लाभ होला। भोजन तथा निद्रामा सुविधा पनि हुने योग रहेको देखिन्छ तुला राशिको लागि, विशेष गरेर बुध ग्रहको प्रभावले गर्दाखेरि। यसै गरी शुक्र ग्रहबाट नै अत्यन्तै फलदायक रहेको देखिन्छ, लाभान्वित रहेको देखिन्छ। बुध ग्रहबाट पनि, शुक्र ग्रहबाट पनि धन, वस्त्र, अलङ्कारको लाभ हुने योग रहेको देखिन्छ। भोजन तथा शयनमा सुख हुने योग रहेको देखिन्छ। ठुला व्यक्तिको सुख सहयोग मिल्ला। मान सम्मान तथा आर्थिक लाभ हुनेछ। यसै गरी 10 गतेबाट चाहिँ तपाईँलाई चाहिँ विशेष गरेर यस महिनाको 10 गतेबाट पनि अत्यन्त राम्रो रहेको देखिन्छ। फेरि पुनः शुक्र अर्को स्थानमा प्रवेश गरे पनि तपाईँलाई चाहिँ धन लाभ, वस्त्र अलङ्कारको लाभ, मान सम्मान तथा अन्य शुभ फलहरू, विभिन्न शुभ फलहरू प्राप्त गर्ने योग रहेको देखिन्छ। यो महिना चाहिँ तपाईँको लागि चाहिँ विशेष गरेर मङ्गल ग्रह अशुभ रहेको हुनाले त्यसै कारणले मङ्गल ग्रहको पूजापाठ, मन्त्र यन्त्र तन्त्र गर्नुभयो भने यो महिना चाहिँ अत्यन्त नै फलिफाप र पूर्ण आनन्दितमय भएर बितेर जाने देखिन्छ तुला राशिको लागि। विशेष गरेर मङ्गलबारको दिन माछा मासु नखाने, श्री गणेशको र हनुमानजीको पूजापाठ गर्नुभयो भने अवश्य नै यो महिना चाहिँ व्यतीत र पूर्ण आनन्दमय भएर बितेर जाने योग रहेको देखिन्छ तुला राशि हुनको लागि। ओम श्री गणेशाय नमः नै भने ओम गं गणपतये नमः नै भने जय हनुमान ज्ञान गुण सागर कपिल लोक तीन लोक उजागर भन्ने स्तोत्र वा चालिसा पढ्नुभयो भने शुभ र फलदायक रहनेछ। तुला राशिको व्यक्तिको लागि अत्यन्त नै फलदायक रहेको देखिन्छ 2078 सालको पौष महिनाको मासिक फल अन्तर्गत।
वृश्चिक राशि,
यसै गरी वृश्चिक राशिको लागि 2078 साल पौष महिनाको मासिक फल अन्तर्गत चाहिँ के कस्तो छ भन्ने बारेमा हजुर सामु चर्चा गर्न गइरहेको छौँ। हजुरले के गर्दा चाहिँ फलिफाप छ, कस्तो प्रभावले चाहिँ तपाईँलाई कुन समयमा के गर्दा राम्रो छ, यो महिनामा चाहिँ के गर्दा चाहिँ उचित हुन्छ र तपाईँलाई अझै राम्रो गराउन के गर्नुपर्छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु।
विशेष ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला वृश्चिक राशिका व्यक्तिहरूले। अब भने जाउँ वृश्चिक राशिको लागि 2078 सालको पौष महिनाको मासिक फल अन्तर्गत चाहिँ विशेष गरेर वृश्चिक राशिका लागि चाहिँ सूर्य ग्रह चाहिँ अत्यन्त नै राम्रो स्थानमा बसेको देखिन्छ पौष महिनामा। यो महिना चाहिँ सूर्य ग्रह तपाईँको अत्यन्त नै फलेफापूर्ण र धनधान्यपूर्ण योगमा रहेको बसेको हुनाले चाहिँ लक्ष्मी कृपाले धन लाभ हुने गरेको देखिन्छ। सूर्य ग्रहको प्रभावले गर्दा चाहिँ अत्यन्तै राम्रो रहेको देखिन्छ। स्थान मानको प्राप्ति होला, आर्थिक धन लाभ हुने कारणहरू मनमा हर्ष हुने गरेको देखिन्छ। शत्रुमाथि विजय मिल्ने योग रहेको देखिन्छ। तपाईँलाई चाहिँ बुद्धि र विकासको योग पनि हुने योग रहेको देखिन्छ। अत्यन्त राम्रो रहेको देखिन्छ सूर्य ग्रहणबाट चाहिँ। त्यसै गरी रमाइलो भ्रमण हुने सम्भावना पनि रहेको देखिन्छ। आफ्नो क्षेत्रको नेतृत्व गर्दै, आफ्नो क्षेत्रका नेतृत्व गर्दै व्यक्तिहरूसँग भ्रमण गर्न सक्ने मौका पनि आउन सक्छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय रहेको देखिन्छ। दाम इनाम र प्रतिष्ठा कमाउने बेला रहेको देखिन्छ। आम्दानीहरू बढेर जानेछन्। बोलीको प्रभाव बढ्ने रहेको देखिन्छ। धेरैले तपाईँको प्रशंसा गर्नेछन्। तपाईँलाई सबैले प्रशंसा गरेर तपाईँको मन आनन्दित र उमङ्ग रहने योग रहेको देखिन्छ। यसै गरी सहयोगीहरूको साथ र आतिथ्यपूर्ण सम्मान पनि पाइनेछ। काममा उत्साह थपिने योग रहेको देखिन्छ। सहयोगीहरूले र आतिथ्यपूर्णहरूले साथ दिँदाखेरि चाहिँ तपाईँको काममा चाहिँ उत्साह थपिनेछ। तपाईँका धेरै पुराना अधुरा कामहरू पनि बन्ने योग रहेको देखिन्छ। यसै गरी नयाँ काम गर्ने मौका आउन सक्छ। प्रेम र मित्रताको बन्धन पनि कसिन सक्छ। हाँस खेल हुने योग रहेको देखिन्छ। अन्न द्रव्य आदिको लाभ होला। मान सम्मान मिल्ला। भोजन तथा निद्रामा सुविधा होला। मित्रबाट सुख मिल्ने योग पनि रहेको देखिन्छ। मिष्टान्न भोजन प्राप्त हुने योग रहेको देखिन्छ। अतिथिको सेवा गर्ने मौका पनि प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर वृश्चिक राशिले 2078 सालको पौष महिनाको मासिक फल अनुसार सूर्य ग्रहको प्रभावले गर्दा चाहिँ अत्यन्त नै फलदायक रहेको देखिन्छ। विशिष्ट व्यक्तिको सुख सहयोग मिल्नेछ भने धन लाभ होला। कार्यसिद्धि तथा उत्साहजनक हुने रहेको देखिन्छ। विशेष गरी चाहिँ विजयी विजय मिल्ने रहेको देखिन्छ वृश्चिक राशिका लागि सूर्य ग्रहको प्रभावले गर्दा चाहिँ। यसै गरेर राजनैतिक कार्यमा पनि अत्यन्त नै फलिफाप हुने रहेको देखिन्छ। तपाईँलाई चाहिँ शिक्षा र बौद्धिक क्षेत्रमा पनि राम्रो रहेको देखिन्छ। पढाइ लेखाइमा उन्नति हुने योग रहेको देखिन्छ। यसै गरेर शत्रु बाधा समाप्त भएर जाने योग रहेको देखिन्छ। नयाँ कामको थालनी हुने योग रहेको देखिन्छ। त्यसै गरेर विशेष गरेर चाहिँ तपाईँलाई चाहिँ अत्यन्तै राम्रो रहेको देखिन्छ। साथीभाइबाट सहयोग जुट्नेछन्। नाम दाम प्रतिष्ठा हात लाग्ने पनि रहेको देखिन्छ। नयाँ काम अत्यन्त नै थाल्ने अवसर पनि रहेको देखिन्छ, विशेष गरेर वृश्चिक राशिको लागि। यसै गरी मङ्गल ग्रहबाट नै अत्यन्त नै राम्रो रहेको देखिन्छ। मङ्गल ग्रहबाट शत्रुहरू चाहिँ हटेर जानेछन्। विशेष धनागमन, ख्याति लाभ, आनन्द होला, शुभ विचार आउला। किन्तु तपाईँको केही अपमान पनि हुन सक्छ है। मङ्गल ग्रहको प्रभावले चाहिँ कतै केही अपमान हुनसक्छ, यसप्रति भने सतर्कता बनाउनु होला। भने दाम्पत्यमा सम्बन्ध सुधार हुनेछ। बालबच्चाबाट पनि सुख सन्तोष प्राप्त हुने योग रहेको देखिन्छ। कतै छोटो दूरीको यात्रा पनि हुन सक्ने योग रहेको देखिन्छ मङ्गल ग्रहबाट। यसै गरी बुध ग्रहतर्फ जाउँ। बुध ग्रहतर्फ भने त्यति राम्रो भने देखिँदैन, मध्यम अवस्थामा बसेको देखिन्छ बुध ग्रह। बुध ग्रहबाट चाहिँ शत्रु भए कुटुम्बबाट झगडा होला, धनहानि हुने योग रहेको देखिन्छ। यसै गरी तपाईँहरू चाहिँ अप्रिय समाचारले खिन्नता बढ्न सक्छ। पढाइ लेखाइमा पनि ध्यान नदिएला, व्यापार व्यवसायमा समेत त्यति फाइदा नहोला। धैर्यले काम लिने समय रहेको देखिन्छ। धैर्यले काम लिने समय रहेको देखिन्छ। विशेष गरेर धैर्य गर्नु भने अवश्य काम पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। विशेष गरेर बुध ग्रहको अशुभ प्रभावले गर्दा चाहिँ त बुध ग्रहको अशुभ प्रभाव हटाउनको लागि बुधबारको दिन माछा मासु नखाइदिनु होला। विशेष गरेर ओम भू बुधाय नमः वा ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय मन्त्र जपेर तपाईहरुले चाहिँ विष्णु भगवानको आराधना गर्नुभयो भने अवश्य नै यो महिना चाहिँ शुभ र सुखमय भएर बितेर जाने योग रहेको देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर बुध ग्रहको प्रभावले चाहिँ केही दखल पुर्याउने हो, नभए अरू चाहिँ राम्रो नै रहेको देखिन्छ। यसै गरी शुक्र ग्रहबाट राम्रो नै रहेको देखिन्छ। धन लाभ हुने योग रहेको देखिन्छ। सिद्धि सुख सहयोग मिल्ला, मान वृद्धि हुने योग रहेको देखिन्छ। आरोग्य अनि वस्त्रादिको लाभ हुने योग पनि रहेको देखिन्छ। तपाईँलाई वस्त्रहरू पनि प्राप्त हुने योग रहेको देखिन्छ। यसै गरी तपाईँको धन वृद्धि, औजार उपकरण आदिको लाभ पनि हुन सक्छ। केही औजारहरू हात लाग्ने समय पनि रहेको देखिन्छ। विशेष गरेर राम्रो रहेको देखिन्छ। यो महिना चाहिँ हजुरलाई चाहिँ विशेष गरेर यो मास चाहिँ सूर्य मङ्गल शुभ हुनाले चाहिँ शत्रु परास्त हुनेछन्, आर्थिक लाभ हुने योग रहेको देखिन्छ। शक्ति साहस सिद्धि प्राप्त हुने योग रहेको देखिन्छ। यो महिना चाहिँ वृश्चिक राशिहरूको लागि विशेष गरेर ती बुध ग्रह नीच अवस्थामा बसेको छ, नै भने अरू चाहिँ वृश्चिक राशिको लागि अत्यन्त फलिफाप रहेको देखिन्छ। यो महिना चाहिँ विशेष गरेर वृश्चिक राशिले बुधबारको दिन माछा मासु केही पनि नखाइदिनु होला भने अवश्य नै राम्रो भएर जानेछ यो दिन। ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुभयो भने अवश्य नै यो महिना शुभ र सुखमय भएर बितेर जाने योग देखिन्छ। वृश्चिक राशिको लागि पौष महिनाको मासिक फल अन्तर्गत चाहिँ अत्यन्त नै फलिफाप रहेको देखिन्छ।
धनु राशि,
धनु राशिको लागि 2078 साल पौष महिनाको मासिक फल अन्तर्गत यो महिना चाहिँ विशेष गरेर राम्रो नै रहेको देखिन्छ। विशेष गरेर धनु राशिको व्यक्तिको लागि धनु राशिको व्यक्तिको लागि चाहिँ यो महिना चाहिँ के गर्दा चाहिँ शुभ हुन्छ भन्ने बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु। के गर्दा चाहिँ तपाईँलाई यो महिना चाहिँ अझै शुभ फलदायक पाउन सक्नुहुनेछ र तपाईँको यो महिना चाहिँ कस्तो ग्रहहरू गोचरमा चलिरहेका छन् भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। विशेष गरेर धनु राशि हुने व्यक्तिको लागि चाहिँ यो महिना चाहिँ के गर्दा चाहिँ फलिफाप हुन्छ र यो महिना चाहिँ कसरी तपाईँको लागि सुखमय भएर जानेछ भन्ने बारेमा विशेष ध्यान दिएर सुन्नुहोला। तपाईँलाई चाहिँ यस सम्बन्धी विशेष ज्ञान दिने प्रयास गर्ने रहेका छौँ। विशेष गरेर धनु राशिको लागि सूर्य ग्रह राम्रै स्थानमा प्रवेश गरेको देखिन्छ पौष महिनामा मासिक फल अन्तर्गत चाहिँ है त। सूर्य ग्रहले चाहिँ सूर्य ग्रहले गर्दा चाहिँ तपाईँलाई चाहिँ यो महिना चाहिँ यस्तो राम्रो स्थानमा प्रवेश गरेका छन् कि सूर्य ग्रह तपाईँलाई चाहिँ फलिफापपूर्ण योग रहेको देखिन्छ। धनु राशिको व्यक्तिको लागि चाहिँ यो महिना चाहिँ अत्यन्तै नै राम्रो रहेको देखिन्छ। सुख शान्तिहरू आउने योग रहेको देखिन्छ। सुख शान्तिहरू प्राप्त हुने योग रहेको देखिन्छ। त्यसरी रोग व्याधिहरू हटेर जाने योग रहेको देखिन्छ। शुभ कार्यहरू हुने योग रहेको देखिन्छ। विशेष गरेर यसै गरी मजदुर वर्गसँग सुमधुर सम्बन्ध रहनेछन्। ठुला बडाबाट सहयोग मिल्ने योग रहेको देखिन्छ। इच्छाएको काम बन्नेछ भने मनमा सन्तोष एवं दान धर्म पुण्य कार्यमा रुचि बढ्ने योग रहेको देखिन्छ। घरमा माङ्गलिक कार्यहरू सफल हुने योग पनि रहेको देखिन्छ। तपाईँ घरमा कुनै पनि मङ्गलिक कार्यहरू पूजापाठ स्तोत्र मन्त्र इत्यादि पनि हुने योग रहेको देखिन्छ। विशेष गरेर सूर्य ग्रहको प्रभावबाट चाहिँ एकदम राम्रो रहेको देखिन्छ। यसै गरी दाम्पत्य सम्बन्धमा सुमधुर हुनेछन्। बालबच्चाबाट पनि सुख सन्तोष प्राप्त हुने योग रहेको देखिन्छ। पढाइ लेखाइमा पनि राम्रै उन्नतिको योग रहेको देखिन्छ। स्वास्थ्यमा एकदम राम्रो रहेको देखिन्छ। मित्र र कुल कुटुम्बबाट प्रशस्त सहयोग मिल्ने योग रहेको देखिन्छ। विद्यामा प्रगति हुनेछ। भाग्योदयको योग रहेको छ। साहित्यिक सङ्गीतमा रुचि बढ्नेछ। प्रशस्त धन सञ्चयको अवसर मिल्ने योग रहेको देखिन्छ। तपाईँलाई प्रशस्त धन आर्जन गर्ने समय रहेको देखिन्छ। यसै गरी आकस्मिक धन प्राप्त हुने योग पनि रहेको देखिन्छ। विद्यामा प्रगति हुने योग रहेको देखिन्छ। अरूको मन जित्न सकिनेछ। दाम इनाम र प्रतिष्ठा कमाउने बेला रहेको देखिन्छ। विशेष गरेर धनुराशिको लागि चाहिँ सूर्य ग्रहबाट अत्यन्तै राम्रो प्रभाव रहेको देखिन्छ। प्रतिनिधिमूलक यात्रा सम्भावना रहेको देखिन्छ। पुराना साथीभाइसँग भेटघाट हुने योग पनि रहेको देखिन्छ। यसै गरी अन्न वस्त्र धनको लाभ होला। मान सम्मान मिल्ला। भोजन तथा शयनमा सुख होला। मित्रजनको सहयोग मिल्ने योग रहेको देखिन्छ। लक्ष्मी कृपाले गर्दाखेरि चाहिँ धन लाभ हुने योग रहेको देखिन्छ धनुराशिको व्यक्तिको लागि।
उद्योग व्यवसायमा सफल हुने योग देखिन्छ। मान सम्मान मिल्ने योग देखिन्छ भने विजय प्राप्त हुने योग पनि रहेको देखिन्छ। हर्ष उल्लासमय समय रहेको देखिन्छ। हर्षमय र उल्लासमय समय बितेर जाने योग रहेको देखिन्छ। अतिथिको सेवा गर्ने मौका प्राप्त गर्न सक्नुहुनेछ। वस्त्र आदिको लाभ हुने योग पनि रहेको देखिन्छ। यसै गरी मान सम्मान मिल्ने योग रहेको देखिन्छ। भोजन तथा शयनमा सुविधामूलक रहने योग रहेको देखिन्छ। अत्यन्त नै राम्रो रहेको देखिन्छ। सूर्य ग्रहबाट चाहिँ फलिफाप र पूर्ण जन्ममा राम्रो रहेको देखिन्छ। यसै गरी मङ्गल ग्रहबाट धनुराशिको लागि मङ्गल ग्रहबाट अत्यन्त राम्रो रहेको देखिन्छ। तपाईँका शत्रुहरू नाश हुनेछन्, सम्झौता होला, धनागमन आनन्द हुने योग रहेको देखिन्छ। शुभ फल देला, राम्रो विचारहरू आउनेछन्, मनमा आनन्दित विचारहरू आउनेछन् भने प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाटको प्रसन्नता मिल्ने योग पनि रहेको देखिन्छ। नयाँ काम पाइने समय रहेको देखिन्छ। धर्मकर्ममा मनजाला, समाजसेवामा परोपकार जस्ता प्रतिष्ठा बढ्ने काम सम्पादन हुने योग रहेको देखिन्छ। विशेष गरेर प्रेमको बन्धनमा पनि कसिने बेला रहेको देखिन्छ। प्रेम बन्धनमा पनि केही कसिने योग रहेको देखिन्छ भने मनोरञ्जनपूर्ण क्रियाकलापमा सहभागी भइने योग पनि रहेको देखिन्छ। विशेष गरेर धनुराशिको लागि मङ्गल ग्रहको प्रभावले गर्दा अत्यन्तै राम्रो रहेको देखिन्छ। जीवन साथीको सहयोगले विशेष तपाईँको नबनेको काम पनि विशेष काम पनि बन्ने योग रहेको देखिन्छ। त्यसै गरी दाम्पत्य सम्बन्धमा सुमधुर रहने योग रहेको देखिन्छ। अत्यन्त नै राम्रो रहेको देखिन्छ। परिवारबाट सुख प्राप्तिको योग रहेको देखिन्छ। विशेष गरेर प्रशस्त धनार्जन गर्ने योग रहेको देखिन्छ। सामाजिक कार्यमा समय बित्ने योग रहेको देखिन्छ। प्रेम प्रसङ्ग अत्यन्त नै राम्रो योग रहेको देखिन्छ धनुराशिको व्यक्तिको लागि। यसै गरी बुध ग्रह, वक्री बुध ग्रहबाट पनि चाहिँ मध्यम समय रहेको देखिन्छ। विशेष गरेर धनुराशि व्यक्तिलाई शत्रुको भय पर्ला, शत्रुको भय पर्न सक्छ। बुध ग्रहबाट चाहिँ स्वजनमा झगडा होला, धनहानि हुन सक्छ। यसै गरी सङ्गीत अनुसार निष्कृष्ट चरित्र छोड्नेछन्, बुद्धिको विकास पनि हुन सक्छ। सङ्गीत अनुसार चाहिँ केही राम्रो पनि रहेको देखिन्छ बुध ग्रहबाट भन्ने प्रतीक जनाएको छ भने विशेष गरेर चाहिँ त्यति राम्रो पनि देखिन्न। केही शारीरिक समस्याहरू पनि देखा पर्न सक्ने योग रहेको देखिन्छ धनुराशिको व्यक्तिको लागि। यसै गरी विशेष गरेर तपाईँलाई चाहिँ शरीरमा आलस्यता सताउनेछ, पढाइमा मन लाग्ने छैन, धर्म कर्ममा खर्च पर्नेछ, रचनात्मक कार्यबाट समाजको मन जित्न त सकिएला, तर तपाईँको न्यायिक कार्यमा भने अडचन आउन सक्ने समय पनि रहेको देखिन्छ। यसै गरी बिना कारण विवादमा फस्न पनि सक्नुहुनेछ, यसप्रति पनि सतर्कता अपनाउनुहोला। बिना कारण केही विवादमा फस्न सक्नुहुन्छ भने सरकारी झमेलामा फस्ने र प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुने दिन पनि हुनसक्छ। यसप्रति पनि सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ धनुराशिका व्यक्तिले। यसै गरी धनुराशिका लागि शुक्र ग्रह चाहिँ विशेष गरेर राम्रो स्थानमा बसेको प्रभाव, राम्रो प्रभाव पार्ने योग रहेको देखिन्छ। विशेष गरेर धनुराशिका लागि शुक्र ग्रहबाट चाहिँ अत्यन्तै राम्रो स्थानमा प्रवेश गरेको देखिन्छ। औजार, उपकरण, औजार आदिको लाभ हुने र धन वृद्धि हुने योग रहेको देखिन्छ। शुक्र ग्रहबाट चाहिँ अत्यन्तै यो राम्रो योग देखिन्छ। यसै गरी सुख सन्तोष हुने योग रहेको देखिन्छ। मृतजनबाट सुख मिल्ने योग पनि रहेको देखिन्छ। श्री सुख सहयोग मिल्ला, काम कार्यहरू सफलता हुने योग रहेको देखिन्छ। अनि श्रीसँग पनि राम्रो नै सम्बन्ध रहेको देखिन्छ। अनि तपाईँको यो महिनामै मङ्गल ग्रहले नै केही प्रभाव पार्न सक्छ। श्रीसँग केही कलह हुन सक्ने योग पनि रहेको देखिन्छ। मङ्गल ग्रहले गर्दा यसप्रति नै सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ। यसै गरी पुनः बुध ग्रह केही राम्रा स्थानमा प्रवेश गरेको हुनाले धन प्राप्ति, माता कुटुम्बको लाभ हुने योग पनि रहेको देखिन्छ। यो महिना चाहिँ अत्यन्त नै फलेफापपूर्ण योग रहेको देखिन्छ। धनु राशिको लागि विशेष गरेर अत्यन्त राम्रो रहेको देखिन्छ। विशेष गरेर यो महिना चाहिँ धनु राशिको व्यक्तिको चाहिँ तपाईँलाई चाहिँ मङ्गल ग्रहबाट चाहिँ राम्रो नै रहेको देखिन्छ भने बुध ग्रह र मङ्गल ग्रह केही निच स्थानमा बसेको छन्। यसप्रति सतर्कता अपनाउनु अवश्य नै शुभ र सुखमय भएर बितेर जाने योग रहेको देखिन्छ। विशेष गरेर धनुराशिको व्यक्तिको लागि बुध ग्रहको चाहिँ ओम बुधाय नमः वा ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुभयो भने, स्तोत्र पाठ गर्नुभयो भने अवश्य नै शुभ र सुखमय भएर बितेर जाने योग रहेको देखिन्छ। धनु राशिको व्यक्तिको लागि फलिफुल फलदायक रहेको देखिन्छ। अत्यन्त राम्रो रहेको योग रहेको देखिन्छ। धनु राशिको व्यक्तिको लागि विशेष गरेर एकदम फलदायक रहेको देखिन्छ। मङ्गल ग्रहको पनि केही दखल दिन सक्छ, यसप्रति पनि सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ। अरू भने अत्यन्त नै राम्रो रहेको देखिन्छ। धनु राशिको 2078 सालको पौष महिनाको मासिक फल अन्तर्गत।
मकर राशि,
मकर राशि व्यक्तिको लागि 2078 साल पौष महिनाको मासिक फल अन्तर्गत चाहिँ के कस्तो रहेको छ भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। तपाईँलाई चाहिँ यो महिना चाहिँ के गर्दा चाहिँ लाभदायक हुनेछ र कुन ग्रहले तपाईँलाई दखल दिइरहेको छ यो महिना र त्यो ग्रहलाई कसरी शान्ति गर्ने भन्ने बारेमा चाहिँ विशेष चर्चा गर्न गइरहेका छौँ मकर राशिको व्यक्तिको लागि। यसपछि स्पष्टीकरणसहित हजुरलाई यो ग्रहबाट कसरी बच्ने र यो ग्रहको प्रभावले गर्दा तपाईँलाई के के नकारात्मक हुनसक्छ, के के सकारात्मक हुनसक्छ भन्ने बारेमा चाहिँ विशेष चर्चा गर्न गइरहेको छु। मकर राशि हुने व्यक्तिको लागि विशेष ध्यान दिएर सुन्नुहोला। तपाईँको चाहिँ यो पौष महिनाको मासिक फल अन्तर्गत के कस्तो छ भन्ने बारेमा अब चाहिँ चर्चा गर्नतर्फ लाग्दछौँ। विशेष गरेर मकर राशिको लागि यो महिना चाहिँ सूर्य ग्रह चाहिँ त्यति राम्रो स्थानमा प्रवेश गरेको चाहिँ देखिँदैन, मध्यम स्थानमा प्रवेश गरेको देखिन्छ मकर राशिको लागि। विशेष गरेर यो महिना चाहिँ मकर राशिको सूर्य ग्रह मध्यम स्थानमा प्रवेश गरेको हुनाले तपाईँलाई चाहिँ दुःख चिन्ता पर्ला भने आर्थिक हानि हुन सक्ने योग रहेको देखिन्छ। विभिन्न आर्थिक हानिहरू पनि हुन सक्ने योग रहेको देखिन्छ भने रोग मोहको कारणले मनमा बेचैनी, दिनता, असहायता रहनेछ भने व्याकुलता होला, स्वास्थ्यमा बाधा पर्न सक्छ, पेटको रोगले भीति होला, मनमा हैरान जस्ता हताश निराशहरू पनि हुनुपर्ने योग रहेको देखिन्छ भने यसै गरी केही योगले गर्दाखेरि चाहिँ विशेष गरेर राम्रोतर्फ पनि लगेको देखिन्छ। सूर्य ग्रहकै प्रभावले गर्दा धार्मिक कृत्यमा मन जाने योग पनि रहेको देखिन्छ। सामाजिक वा सरकारी कार्यहरू राम्रो नै फलदायक हुने योग रहेको देखिन्छ। यसै गरी मकर राशिको व्यक्तिको लागि साथीभाइसहित भेटघाट हुने योग रहेको देखिन्छ। अपुरो काम पुरो हुने सम्भावना बलियो रहेको देखिन्छ। धार्मिक आध्यात्मिक क्षेत्रतर्फ काममा सहभागी बन्नुपर्ने योग रहेको देखिन्छ। पढाइ लेखाइमा ध्यान दिनु आवश्यकता छ। यसप्रति चाहिँ विशेष गरेर पढाइ लेखाइमा चाहिँ त्यति उत्तम फल भने प्राप्त नहुन सक्छ। विशेष गरेर मकर राशिका लागि यो महिना चाहिँ विशेष गरेर बेचैनी, दिनहीनता, असहायता, स्वास्थ्य बाधा पर्न सक्ने योग रहेको देखिन्छ। यसै गरी मकर राशिको लागि विशेष गरेर सूर्य ग्रहबाट पनि त्यति राम्रो देखिँदैन। सूर्य ग्रह प्रभावबाट बाँच्न चाहिँ ओम सूर्याय नमः मन्त्रको जप गर्नु वा आइतबारको दिन माछा मासु केही पनि नखाएर बस्नु भने चाहिँ यो महिना चाहिँ शुभ र सुखमय भएर बितेर जाने योग रहेको देखिन्छ। र आइतबारको दिन सूर्यदेवलाई जल चढाइदिनु भयो भने अवश्य नै सुखमय र आनन्दितपूर्ण भएर बितेर जाने योग रहेको देखिन्छ। त्यसै गरी तपाईँले चाहिँ आइतबारको दिन ओम सूर्याय नमः वा दैनिक सूर्यलाई जल चढाइदिनु भयो भने वा त्यति सक्नुहुन्न भने आइतबारको दिन चाहिँ जल चढाउनु भयो भने सूर्य ग्रहको प्रभावबाट बच्न सक्नुहुनेछ मकर राशिका व्यक्तिहरू। यसै गरी मङ्गल ग्रहबाट पनि तपाईँलाई चाहिँ फलिफाप नै रहेको देखिन्छ। मङ्गल ग्रहबाट चाहिँ अत्यन्त लाभदायक रहेको देखिन्छ मकर राशिको लागि। पौष महिनाको मासिक फल अन्तर्गत मकर राशिको प्रभावले गर्दा चाहिँ तपाईँलाई चाहिँ अध्ययन अध्यापनमा फलदायक रहने योग रहेको देखिन्छ। आय आर्जनमा सुधार आउनेछ भने दाम्पत्य जीवनमा सुखमय बन्ने योग रहेको देखिन्छ। यात्रामा सफलता मिल्ने योग रहेको देखिन्छ मकर राशिको लागि। यसै गरी आर्थिक क्षेत्र सबल बन्ने योग रहेको देखिन्छ। आर्थिक क्षेत्र पनि सबल बन्ने योग रहेको देखिन्छ। दाम्पत्य जीवनमा सुखमय रहने रहेको देखिन्छ। यात्रामा लाभदायक हुनेछन् भने नयाँ वस्त्र तथा गरगहना जोडिने योग पनि रहेको देखिन्छ। मुहारमा चाहिँ मलिनता छाउनेछ। दाजुभाइ बीच विवाद पर्न सकिनेछ। यसप्रति केही सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ भने रमाइलो भ्रमण हुने सम्भावना छ। आफ्नो क्षेत्रको नेतृत्व गर्दै यात्रा गर्ने मौका आउन सक्छ भने अरूलाई प्रभावित पारेर काम बनाउने समय पनि रहेको देखिन्छ। दाम इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। आम्दानी बढेर आउने योग पनि रहेको देखिन्छ मकर राशिको लागि। विशेष गरेर मङ्गल ग्रहबाट चाहिँ विशेष राम्रो नै रहेको देखिन्छ भने यसै गरी बुध ग्रहबाट पनि अत्यन्तै नै राम्रो फल प्राप्त गर्न सक्नुहुने हुने योग रहेको देखिन्छ। मकर राशिको व्यक्तिको लागि बुध ग्रहबाट पनि विशेष गरेर तपाईलाई चाहिँ धन प्राप्ति हुने योग रहेको देखिन्छ। माता तथा कुटुम्बबाट सुख हुने योग रहेको देखिन्छ। मित्रजनबाट सुख प्राप्त सहयोग मिल्ने योग रहेको देखिन्छ। राम्रो फल प्राप्त हुने योग रहेको देखिन्छ। अन्न द्रव्य आदिको लाभ होला। मान सम्मान मिल्ला। भोजन तथा शयनमा सुख सुविधा हुने योग रहेको देखिन्छ। पठन पाठनमा अरू रुचि बढ्ने योग रहेको देखिन्छ भने रोगहरू नाश हुनेछन्। शक्ति साहसले धन वस्त्र आदिको लाभ होला। मान सम्मान मिल्ला। साथी सहकर्मीबाट सुख सहयोग पनि मिल्ने योग रहेको देखिन्छ। त्यसरी अतिथिको सेवा गर्ने मौका पर्ला। धन अलङ्कारको लाभ होला। मान सम्मान तथा भोजन शयनमा सुख मिल्ला भने यसै गरी हाँस प्रयासको समय व्यतीत हुने योग पनि रहेको देखिन्छ। तपाईलाई चाहिँ मिष्टान्न भोजन शयनको एकदम भरपुर सुविधा पनि हुने योग रहेको देखिन्छ। यसै गरी आर्थिक वृद्धि पनि हुने योग रहेको देखिन्छ। विशेष गरेर राम्रो नै रहेको देखिन्छ। महिलाजनबाट सुख सहयोग मिल्नेछ भने व्यापार र यात्रामा सवारी सुख मिल्नेछ। कति लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने अत्यन्तै लाभदायक रहेको देखिन्छ। परिवारजनसँग भेटघाट र आत्मीयता बढ्ने योग रहेको देखिन्छ। विशेष गरेर तपाईलाई चाहिँ अत्यन्त नै फलदायक रहेको देखिन्छ। चौपाया र दोपायाबाट लाभदायक मिल्नेछ भने महत्त्वपूर्ण सामग्रीहरू पनि हराएका छन् भने भेटिने मौका रहेको देखिन्छ भने नयाँ कामको थालनी हुने रहेको देखिन्छ। यसै गरेर अत्यन्तै फलदायक रहेको देखिन्छ। यो महिना चाहिँ दाम्पत्य जीवनमा सुमधुरता आउनेछ भने त्यसै गरी प्रेम र मित्रताको बन्धन कसिने समय पनि रहेको देखिन्छ मकर राशिको व्यक्तिको लागि। यसै गरेर पढाइ लेखाइमा राम्रै उन्नति हुनेछ। आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। कामबाट प्रशंसा पाइने योग रहेको देखिन्छ। प्रतिस्पर्धीहरू पछि पार्न सकिनेछ। आफ्नो विचारलाई चाहिँ धेरैलाई प्रभाव पार्न सकिनेछ। मान सम्मान पाइने योग रहेको देखिन्छ। उद्योग व्यापार व्यवसायमा उन्नति प्राप्त हुनेछ भने काममा उत्साह बढ्ने योग रहेको देखिन्छ। विशेष गरेर तपाईँलाई चाहिँ यो बुध ग्रहबाट चाहिँ अत्यन्त नै फलदायक रहेको देखिन्छ। यसै गरी शुक्र ग्रहबाट पनि तपाईँलाई चाहिँ केही हदसम्म राम्रो नै रहेको देखिन्छ। शुक्र ग्रहबाट तपाईँलाई पुत्र इष्टमित्रबाट प्रीति हुने योग रहेको देखिन्छ। सुख सहयोग मिल्ला। नोकरी रोजगारीमा वृद्धि हुने योग रहेको देखिन्छ। आर्थिक सङ्कटहरू पनि हटेर जानेछन्। अन्न तथा धनको प्राप्ति हुने योग रहेको देखिन्छ। अत्यन्त नै फलिफापपूर्ण योग रहेको देखिन्छ। शुक्र ग्रहबाट प्रभावले गर्दाखेरि तपाईँलाई चाहिँ विशेष गरेर बन्धु बान्धवबीच आत्मीयता भाव बढ्ने योग रहेको देखिन्छ। भूमि तथा मातृधनबाट लाभ लिन सकिने योग रहेको देखिन्छ। भूमि तथा मातृधनबाट चाहिँ विशेष राम्रो रहेको देखिन्छ। शरीर आरोग्य एवं स्फूर्ति बढ्नेछ भने विशेष व्यक्तित्वसँग भेटघाट गर्ने अवसर पनि जुट्ने समय रहेको देखिन्छ। यसै गरी मनपर्ने वस्त्र अलङ्कार आदिको लाभ होला। सानो प्रयत्नले महत्त्वपूर्ण कामहरू पनि बन्ने योग रहेको देखिन्छ। मित्रता र प्रेमको गाँठो कसिएला भने कर्मयोगको अभिवृद्धि हुने योग पनि रहेको देखिन्छ। पद प्रतिष्ठा मिल्नेछ। माङ्गलिक कार्य सम्पन्न होला। परोपकारमा मन जानेछ। व्यापार व्यवसाय लाभदायक उत्साहजनक हुने योग रहेको देखिन्छ भने पुनः तपाईँको बुध ग्रह चाहिँ केही निज स्थानमा प्रवेश गरेको हुनाले कहीँ माथि राम्रो स्थानमा प्रवेश गरेको थियो यही महिनामा भने केही निज स्थानमा प्रवेश गरेको हुनाले बुध ग्रहबाट चाहिँ श्रीपुत्रसँग केही कलह हुन सक्ने समस्या रहेको देखिन्छ भने गर्मीको कारण, गर्मी भन्दा नि सर्दीको कारणले केही शरीर शिथिलता आउन सक्ने योग पनि रहेको देखिन्छ। विशेष गरेर सतर्कता अपनाउनु होला। यो महिना चाहिँ मकर राशिको व्यक्तिले यो महिना चाहिँ सूर्य ग्रह यसै गरी बुध ग्रहबाट प्रभावबाट बच्नको लागि चाहिँ बुध ग्रहको ओम नमो भगवते वासुदेवाय नमः वा ओम भू बुधाय नमः वा ओम सूर्याय नमः वा ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको स्तोत्र जाप गरी सूर्यदेवको लागि जल चढाइदिएर आइतबार र बुधबारको दिन माछा मासु सेवन नगरेर बसिदिनु भयो भने चाहिँ यो महिना चाहिँ हजुरको लागि सुख र शुभमय भएर बितेर जानेछ। अत्यन्त नै मकर राशिको लागि पौष महिनाको मासिक फल अन्तर्गत राम्रो रहेको देखिन्छ। विशेष गरेर सूर्य ग्रहण र बुध ग्रह चाहिँ केही निज स्थानमा प्रवेश गरेको हुनाले चाहिँ केही हदसम्म नराम्रो हुन सक्छ, नत्र भने अरू चाहिँ शुभ र फलदायक रहेको देखिन्छ मकर राशिको लागि पौष महिनाको मासिक फल अन्तर्गत।
कुम्भ राशि,
यसै गरी कुम्भ राशि हुनको लागि 2078 साल पौष महिनाको मासिक फल अन्तर्गत यो महिना चाहिँ विशेष गरेर कुम्भ राशिको लागि के कस्तो छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छौँ। कुम्भ राशि व्यक्तिको लागि विशेष गरेर के गर्दा चाहिँ शुभ हुन्छ, यो महिना चाहिँ तपाईलाई चाहिँ कस्तो प्रभाव छ ग्रहको, कुन ग्रहले के विषयमा दखल दिँदैछ, कसरी त्यो ग्रहलाई सुल्झाउने भन्ने बारेमा विशेष चर्चा गर्न गइरहेको छु कुम्भ राशिको लागि पौष महिनाको मासिक फल अन्तर्गत। कुम्भ राशिको लागि 2078 साल पौष महिनाको मासिक फल अन्तर्गत यो महिना चाहिँ विशेष गरेर कुम्भ राशिको लागि यस प्रकार रहेको देखिन्छ। कुम्भ राशिको लागि यो महिना चाहिँ सूर्य ग्रहबाट चाहिँ अत्यन्त नै हानिकारक रहेको देखिन्छ। सूर्य ग्रह चाहिँ त्यति राम्रो स्थानमा प्रवेश गरेको भन्ने देखिँदैन कुम्भ राशिको व्यक्तिलाई। कुम्भ राशिको लागि चाहिँ यो वर्ष चाहिँ दुःखजनक, चिन्ताजनक, यो वर्ष भन्नाले यो महिना चाहिँ दुःखजनक र चिन्ताजनक पर्ने यो कुरा देखिन्छ। सूर्य ग्रहणबाट प्रभाव चाहिँ विशेष गरेर त्यति राम्रो देखिँदैन। आर्थिक हानि होला, रोगहरूको भय हुन सक्ने योग पनि रहेको देखिन्छ। विशेष गरेर तपाईँलाई चाहिँ यो महिना चाहिँ अधुरा कामहरू पनि अधुरै रहने योग रहेको देखिन्छ। यसै गरी मोहको कारण मनमा बेचैनी, विभिन्न बेचैनी हुनुका साथै दीनता, असहायता हुने योग पनि रहेको देखिन्छ। यसै गरी व्याकुलता हुने योग पनि रहेको देखिन्छ। स्वास्थ्यमा बाधा पर्न गई विभिन्न समस्याहरू आउने योग रहेको देखिन्छ। पेटको रोगमा वृद्धि पनि हुने योग रहेको देखिन्छ। तपाईँको पेटमा केही समस्याहरू पनि हुने योग रहेको देखिन्छ। मनमा हताश, हैरान, निराश विभिन्न समस्याहरू आउने योग रहेको देखिन्छ। यसप्रति विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ, विशेष गरेर कुम्भ राशिको लागि। यसै गरी शरीरमा विभिन्न समस्याहरू हुने योग पनि रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ यो महिना चाहिँ विशेष गरेर कुम्भ राशिको व्यक्तिको लागि चाहिँ विशेष गरी यो महिना चाहिँ त्यति सूर्यग्रहण प्रभावले चाहिँ लेनदेनमा हानि, अनावश्यक वाद विवाद पर्ने समय रहेको देखिन्छ। विचारलाई पनि तौलेर मात्र व्यक्त गर्ने र बुद्धिमा तौलेर मात्र व्यक्त गर्दाखेरि बुद्धिमान मानिने यो कुरा देखिन्छ। यसबाट प्रशंसकहरूले समेत आलोचना गर्नेछन्। तपाईँका पहिलाका प्रशंसा गर्ने मानिसहरूले समेत तपाईँलाई आलोचना गर्न सक्नेछन्। यसप्रति पनि विशेष तपाईँको ध्यान जाओस्। यसै गरी तपाईँलाई चाहिँ यो महिनाभर खर्च बढ्न सक्ने योग रहेको देखिन्छ। यसै गरी त्यहाँबाट मान सम्मानमा आघात पर्ने समय पनि रहेको देखिन्छ। कुम्भ राशिको लागि तपाईँको मान सम्मानमा आघात पर्ने योग पनि रहेको देखिन्छ। विशेष गरी सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ। कुम्भ राशिको व्यक्तिको लागि विशेष गरेर यो महिनामा चाहिँ तपाईँलाई चाहिँ विशेष गरेर स्वास्थ्यमा केही कमजोरी हुनुको कारण तपाईँले काम गर्दाखेरि त्यति शरीरमा समस्या आउन सक्छ विशेष गरेर। यसै गरी तपाईँलाई चाहिँ तपाईँको बोलीकै प्रभावले गर्दा चाहिँ केही ठाउँमा हानि नोक्सानी पनि बेहोर्नु पर्न सक्नुहुन्छ। यसै गरी दण्ड जरिवानाको सम्भावना पनि छ र चोटपटाकले पनि यो चोटपटाकको योग पनि रहेको देखिन्छ। आगोबाट भए आगोबाट पनि बच्ने प्रयास गर्नलाई सूर्यको प्रभावले गर्दा चाहिँ आगोबाट पनि केही नकारात्मक असर पुर्याउन सक्छ। यसै गरी मित्रजनबाट पनि खतरा आउन सक्छ। लेनदेनमा र लगानीमा पनि खतरा पर्न सक्ने योग रहेको देखिन्छ। यसप्रति विशेष सतर्कता अपनाउनुलाई। यसै गरी बुद्धिभ्रष्ट हुने योग रहेको छ। बसेको ठाउँमा पनि छिमेकीहरूबाट सम्बन्ध बिग्रने सम्भावना रहेको छ। यसप्रति विशेष सतर्कता अपनाउनुलाई कुम्भ राशिको लागि। भने यसरी कुम्भ राशिको व्यक्तिको लागि अत्यन्त नै अरू कुम्भ सूर्य ग्रहबाट चाहिँ त्यति राम्रो हुने देखिएन भने मङ्गल ग्रहबाट नै अत्यन्त नै राम्रो रहेको देखिन्छ कुम्भ राशिको व्यक्तिको लागि। कुम्भ राशिको लागि चाहिँ अत्यन्तै फलदायक रहेको देखिन्छ। विशेष गरेर चाहिँ कुम्भ राशिको लागि चाहिँ यो महिनामा विशेष गरेर मङ्गल ग्रहबाट भने चाहिँ अत्यन्त नै लाभदायक नै रहेको देखिन्छ। मङ्गल ग्रहले गर्दाखेरि चाहिँ यो महिना चाहिँ तपाईँलाई चाहिँ धन लाभ हुने र धन तथा वैभव लाभ हुने, स्थान मान प्राप्ति हुने योग रहेको देखिन्छ। पद प्रतिष्ठा बढ्लान् भने चाहिँ रोगहरू नाश हुनेछन्। परातापले शत्रु नाश होला। पराक्रमबाट काममा सफलता मिल्ला। उद्योग धन्दा गर्न जोस जागर आउने समय पनि रहेको देखिन्छ। धन लाभ हुने योग रहेको देखिन्छ। विशेष गरेर राम्रो नै रहेको देखिन्छ। कुम्भ राशिको लागि सूर्य ग्रह चाहिँ केही नीच स्थानमा प्रवेश गरेको हुनाले चाहिँ त्यसप्रति चाहिँ विशेष गरेर सतर्कता अपनाउनु पर्ने रहेको देखिन्छ। कुम्भ राशिको लागि चाहिँ विशेष गरेर यो चाहिँ सूर्य ग्रहणको लागि चाहिँ ओम सूर्याय नमः मन्त्र जप गरेर यो महिनाभर तपाईँले चाहिँ सूर्य ग्रहणलाई चाहिँ जल चढाइदिनु भयो भने आइतबारको दिन चाहिँ विशेष गरेर मासुजन्य भोजनहरू खाइदिनु भएन भने चाहिँ विशेष गरेर यो महिना चाहिँ शुभ र सुखमय भएर बितेर जाने योग देखिन्छ। कुम्भ राशिको व्यक्तिको लागि विशेष गरेर सूर्य ग्रहको प्रभावले चाहिँ केही निचसम्म पुर्याउन सक्छ। अरू भने राम्रो नै रहेको देखिन्छ। कुम्भ राशिको व्यक्तिलाई विशेष गरेर राम्रो नै फलदायक रहेको देखिन्छ। अरू चाहिँ विशेष गरेर तपाईँलाई चाहिँ यो महिना चाहिँ तपाईँलाई चाहिँ अरू चाहिँ फलदायक नै रहेको देखिन्छ। विशेष गरेर मङ्गल ग्रहबाट पनि अत्यन्तै फलदायक रहेको देखिन्छ। मङ्गल ग्रहबाट चाहिँ तपाईँलाई चाहिँ प्रतापले चाहिँ पद प्रतिष्ठा बढ्ने योग देखिन्छ। अनि पराक्रमबाट काम सफलता मिल्नेछ। उद्योग धन्दा गर्न जोस जागर आउला, धन लाभ हुने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ चाहेको कामहरू पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। हजुरले चाहेका सम्पूर्ण काम क्रियाकलापहरू पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। यो मङ्गल ग्रहबाट चाहिँ त्यसै गरी अन्न द्रव्य आदिको लाभ होला, मान सम्मान प्राप्त हुने योग पनि रहेको देखिन्छ। अत्यन्त नै फलदायक र लाभदायक रहेको देखिन्छ विशेष गरेर कुम्भ राशिको व्यक्तिको लागि। यसै गरी मङ्गल ग्रहको प्रभावले चाहिँ तपाईँलाई चाहिँ कर्म प्राप्तिको योग छ, सोचे जस्तो सफलता मिल्ने योग रहेको देखिन्छ। सहयोगीहरूले साथ दिनेछन्, उत्साह पनि बढ्ने योग रहेको देखिन्छ। प्रशस्त धन आर्जन गर्ने मौका रहेको देखिन्छ। कर्मयोगको अभिवृद्धि होला, साथीभाइको सहयोग जुट्नेछ, रोकिएका काम बन्नेछन्, नाम दाम र प्रतिष्ठा हात लाग्नेछन्, नयाँ काम थाल्ने मौका छ। विशेष गरेर तपाईँलाई चाहिँ अनि यसै गरी अतिथिपूर्ण सम्मान सहयोग सब प्राप्त गर्ने योग रहेको देखिन्छ। कर्मयोगको अभिवृद्धि हुनेछ, आम्दानी प्रशस्तै हुनेछन्, धन आर्जन गर्ने राम्रो मौका रहेको देखिन्छ। विशेष गरी कुम्भ राशिको लागि मङ्गल ग्रहबाट चाहिँ अत्यन्तै लाभदायक रहेको देखिन्छ। रस रङ्गको चाहना पूर्ण हुने योग आएको रहेको देखिन्छ। दाम्पत्यमा सम्बन्ध सुमधुर रहनेछ। अध्ययन र अध्यापनमा र लेखन कार्यमा पनि उच्च सफलता हात लाग्ने योग रहेको देखिन्छ। अत्यन्तै राम्रो रहेको देखिन्छ, अत्यन्तै फलदायक रहेको देखिन्छ। कुम्भ राशिको लागि मङ्गल ग्रहबाट चाहिँ अत्यन्तै राम्रो रहेको देखिन्छ भने यसै गरी बुध ग्रहबाट पनि फलदायक नै रहेको देखिन्छ। बुध ग्रहबाट पनि धन वृद्धि हुनेछ भने स्वास्थ्य राम्रो होला, सुख यस धनागमन होला, कुटुम्बसँग मित्रता होला, शुभ फल देला, यस्तै विभिन्न राम्रो नै फलदायक रहेको देखिन्छ। अत्यन्त नै फलदायक रहेको देखिन्छ कुम्भ राशिको व्यक्तिको लागि। कुम्भ राशि हुने व्यक्तिको लागि चाहिँ अत्यन्त नै मन हर्ष बन्नेछ, उत्साह साहस बन्नेछ। आफन्तहरूले पनि अपेक्षाकृत सहयोग गर्लान्। अध्ययन अध्यापनमा अत्यन्त राम्रो रहेको देखिन्छ। त्यसै गरी बोलीकै भरमा काम सम्पादन गर्ने समय रहेको देखिन्छ। अतिथि पूर्ण सम्मान र सहयोगीहरूबाट साथ पाइनेछ। कर्मयोग अभिवृद्धि हुनेछ, पराक्रम बढेर जानेछ। प्रेम र मित्रताको गाँठो कसिने बेला रहेको देखिन्छ। विशेष गरेर यो महिनामा चाहिँ अत्यन्त नै फलदायक रहेको देखिन्छ कुम्भ राशिको लागि। यसै गरी बुध ग्रहबाट चाहिँ अत्यन्त फलदायक रहेको देखिन्छ भने शुक्र ग्रहबाट पनि राम्रो नै रहेको देखिन्छ। शुक्र ग्रह चाहिँ विशेष गरेर मध्यम स्थानमा प्रवेश गरेको देखिन्छ। शुक्र ग्रहको प्रभावले चाहिँ हजुरलाई चाहिँ केही हदसम्म धनको हानि तथा शत्रु स्वजनमा मनमुटाव भए पनि चाहिँ श्री लाभ हुनेछ। भोजन तथा वस्त्र लाभ होला भने आरोग्य शत्रुमाथि विजय हुने योग रहेको देखिन्छ। यसै गरी भाग्योन्नति हुने योग रहेको देखिन्छ। आय आर्जनमा नयाँ स्रोतहरू फेला पर्ने योग रहेको देखिन्छ। अध्ययन अध्यापनमा सोचे जस्तो फाइदा हुने योग रहेको देखिन्छ। विशेष गरेर चाहिँ शुक्रबार केही मध्यम स्थानमा भए पनि अरू चाहिँ राम्रो नै रहेको देखिन्छ। यसै गरी तपाईँको चाहिँ आफन्तजनसँग पनि भेटघाट हुने योग रहेको देखिन्छ। मिष्ठान्न भोजनको प्राप्त हुने योग रहेको देखिन्छ। विशेष गरेर चाहिँ यसै गरी पुनः शुक्र फेरि पुनः अर्को स्थानमा प्रवेश गरेको हुनाले झन् फलदायक रहेको देखिन्छ। चिताएको कुरा प्राप्त हुने योग रहेको देखिन्छ। नयाँ काम थाल्ने हुनेछ। यसै गरी तपाईँलाई चाहिँ पारिवारिक जनसँग भेटघाट आत्मीयता बढ्नेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका प्राप्त हुने योग रहेको देखिन्छ। यसै गरी नजिकका व्यक्तिहरूसँगबाट नै तपाईँहरूले कार्यहरू पूर्ण रूपमा फाइदाजनक हुने देखिन्छ। शारीरिक अवस्था राम्रो रहने योग रहेको देखिन्छ। शरीर आरोग्य र स्फूर्ति हुने पर्ने योग रहेको देखिन्छ। अत्यन्तै फलदायक रहेको देखिन्छ। यसै गरी कुम्भ राशिको व्यक्तिको लागि चाहिँ विशेष गरेर यो महिनामा चाहिँ सूर्य ग्रह चाहिँ नीच स्थानमा प्रवेश गरेको र शुक्र ग्रह पनि केही हदसम्म नीच स्थानमा प्रवेश गरेको देखिन्छ। विशेष गरेर कुम्भ राशिको व्यक्तिको लागि चाहिँ सूर्य ग्रहणको लागि ओम सूर्याय नमः वा ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जाप गरी सूर्यदेवलाई जल चढाउने, आइतबारको दिन भोजनमा चाहिँ माछा मासुको इत्यादि सेवन गर्नु भएन भने चाहिँ तपाईँको लागि चाहिँ यो महिना चाहिँ शुभ र फलदायक भएर जानेछ। कुम्भ राशिको व्यक्तिको लागि अत्यन्त नै राम्रो र फलदायक योग रहेको देखिन्छ। एकदमै राम्रो योग रहेको देखिन्छ। कुम्भ राशिको व्यक्तिको लागि फलिफाप हुने योग रहेको देखिन्छ। अत्यन्तै राम्रो रहेको देखिन्छ। तपाईँलाई चाहिँ विशेष गरेर सूर्य ग्रहबाट भने सतर्कता अपनाउनु भयो भने चाहिँ यो महिना चाहिँ तपाईँको भाग्य उन्नति हुने योग रहेको देखिन्छ। अरू चाहिँ सफलता रहेको देखिन्छ। पौष महिनाको मासिक फल अन्तर्गत कुम्भ राशिको लागि 2078 साल पौष महिनाको मासिक फल अन्तर्गत।
मीन राशि।
यसै गरी मीन राशिहरूका लागि 2078 साल पौष महिनाको मासिक फल अन्तर्गत चाहिँ के कस्तो छ भन्ने बारेमा अरूसम्म चर्चा गर्न गइरहेको छु। विशेष गरेर मीन राशि हुने व्यक्तिको लागि 2078 साल पौष महिनाको मासिक फल अन्तर्गत यो महिना चाहिँ हजुरले के गर्दा चाहिँ राम्रो हुन्छ, कुन ग्रहले कस्तो प्रभाव पार्छ भन्ने बारेमा हजुरसँग चर्चा गर्न गइरहेका छौँ। कस्तो प्रभावले गर्दा चाहिँ हजुरलाई के हुन्छ भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। आज चाहिँ हजुरको मीन राशि हुने व्यक्तिको लागि चाहिँ विशेष गरेर कुन ग्रहले कस्तो प्रभाव पार्छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। मीन राशि हुनेको व्यक्तिको लागि सूर्य ग्रहबाट चाहिँ आज चाहिँ पौष महिनाको मासिक फल अन्तर्गत चाहिँ तपाईँलाई चाहिँ सूर्य ग्रहको प्रभावले चाहिँ त्यति राम्रो भन्ने देखिँदैन। सूर्य ग्रहको प्रभावबाट यो महिना सूर्य ग्रहले चाहिँ तपाईँलाई आर्थिक सङ्कट पार्ने योग रहेको देखिन्छ। यसै गरी यात्रा प्रवासमा कस्तो पर्ला भन्ने योग रहेको देखिन्छ। पीडा होला भन्ने योग रहेको देखिन्छ। राजभय पर्ला योग रहेको देखिन्छ। कल चिन्ता अशान्ति हुने योग रहेको छ भने पुरानो सम्पत्ति नाश हुने योग रहेको देखिन्छ। परिवारमा मनको व्यथा पर्ला भने दुर्गति या स्थानको वास होला, घाउ चोट पर्न सक्छ, मानसिक तनावहरू पर्ने योग पनि रहेको देखिन्छ। मीन राशिको व्यक्तिको लागि अत्यन्त नै असमझदारिता योग रहेको देखिन्छ। विशेष गरेर भय, क्षति, उल्टो फल मिल्ने, तपाईँलाई चाहिँ धनहानि हुने, कठोर बाणीको कारण कुटुम्बबाट विवाद पर्ला, दुर्जनको सङ्गत होला भने रक्त पित्त आदिको असर गर्ने योग पनि रहेको देखिन्छ। विशेष गरी सूर्य ग्रह चाहिँ त्यति राम्रो स्थानमा बसेको देखिन्न। कार्य नाश हुनेछ, पुत्र परिवार त धोका मिल्ला, पठन पाठनमा आलस्यता आउनेछ, बुद्धि बिग्रिला, चिन्ता हुने योग रहेको देखिन्छ। भने तपाईँलाई चाहिँ विशेष गरेर यो महिना चाहिँ सूर्य ग्रह नीच अवस्थामा बसेको हुनाले सूर्य ग्रहणको निमित्त तपाईँले चाहिँ यो महिनामा चाहिँ आफ्नो इष्टदेवको पूजा गर्नुभयो भने चाहिँ अत्यन्त नै फलदायक र राम्रो भएर जानेछ। विशेष गरेर सूर्य ग्रहणलाई चाहिँ आइतबारको दिन माछा मासु भोजन केही पनि नगर्नुभयो भने अत्यन्त नै फलिफाप पूर्ण हुने योग देखिन्छ। अत्यन्त राम्रो देखिन्छ। मीन राशि व्यक्तिको लागि हजुरले चालेका सम्पूर्ण काम क्रिया पूर्ण रूपमा बन्ने योग देखिन्छ। मीन राशिको व्यक्तिको लागि विशेष गरेर यो महिना चाहिँ पौष महिना चाहिँ मीन राशिको लागि सूर्य ग्रह नीच अवस्थामा बसेको हुनाले यसप्रति चाहिँ सतर्कता अपनाउनु पर्नेछ। नभए भने अरू चाहिँ विशेष गरेर मङ्गल ग्रहतर्फ जाउँ। मङ्गल ग्रह चाहिँ अत्यन्त राम्रो फलदायक योगमा रहेको देखिन्छ। मङ्गल ग्रहबाट चाहिँ तपाईँलाई चाहिँ फलले फाप हुने गरेको देखिन्छ। धन लाभ हुनेछ। कुटुम्ब स्वजनबाट आशा मान सम्मान प्राप्त हुने गरेको देखिन्छ। त यसै गरी यात्रा जन्ममा कुनै पनि टाढाको यात्रा हुने योग रहेको देखिन्छ। पठन पाठनमा रुचि हुनेछ। विजयी हात मिल्ने योग रहेको देखिन्छ। लक्ष्मीको कृपाले धन लाभ हुने योग रहेको देखिन्छ। यसरी उद्योग व्यवसायमा सफलता हुने योग रहेको देखिन्छ। धन वस्त्र आदिको लाभ पनि हुनेछ। त्यसै गरी तपाईँको चाहिँ शत्रुहरू सेलाएर जानेछन्। मित्रबाट सुख मिल्नेछ। काम कार्यमा सफलता हात लाग्ने योग रहेको देखिन्छ। भने यसै गरी धन लाभ होला, मान सम्मान मिल्ने र गृह सुख पनि हुने देखिन्छ। महिलाबाट सुख सहयोग मिल्ला, मान सम्मान मिल्ने योग देखिन्छ। भोजन तथा निद्रामा सुविधा हुने योग देखिन्छ। तपाईँले चाहिँ भोजनमा चाहिँ अत्यन्त नै राम्रो भोजन प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी कर्म प्राप्तिको योग छ। सोचे जस्तो सफलता मिल्नेछ। सहयोगीहरूले साथ दिनेछन् र उत्साह पनि बढ्ने योग रहेको देखिन्छ। मीन राशिलाई मङ्गल ग्रहबाट चाहिँ प्रभाव रहेको देखिन्छ। मित्रता र प्रेमको गाँठो कसिएला भने कर्मयोगको अभिवृद्धि हुने योग रहेको देखिन्छ। पद प्रतिष्ठाहरू मिल्नेछन्। माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन्। घरमा कुनै पनि माङ्गलिक कार्यहरू तपाईँको सम्पन्न हुने योग रहेको देखिन्छ। यसै गरी परोपकारमा मन जानेछ। व्यापार व्यवसायमा लाभ र काममा उत्साह बढ्ने योग रहेको देखिन्छ। यसै गरी शरीर आरोग्य र एवं स्फूर्ति बढ्नेछ। विशिष्ट व्यक्तिसँग भेटघाट गर्ने अवसर जुट्ने जुट्ने अवसरमा रहेको देखिन्छ। मीन राशिको व्यक्तिलाई अत्यन्तै फलदायक रहेको देखिन्छ। यसै गरी धार्मिक र सामाजिक परोपकारजन्य क्रियाकलापमा सहभागी भइला राजनीतिक र नोकरीमा पदोन्नति हुने योग देखिन्छ। व्यापार व्यवसायमा सोचे जस्तो लाभ मिल्ने योग रहेको देखिन्छ। मीन राशिलाई अत्यन्तै फलदायक रहेको देखिन्छ। यसै गरी नयाँ काम कार्यहरू बन्ने योग रहेको देखिन्छ। चिताएको कुरा प्राप्त हुनेछन्। नयाँ कामको थालनी होला। चुनौतीहरूलाई पनि पन्छाउन सकिनेछ। प्रेम र मित्रताको गाँठो कसिने योग रहेको देखिन्छ। अत्यन्तै फलदायक रहेको देखिन्छ। विशेष गरेर मीन राशिको व्यक्तिको लागि मङ्गल ग्रह अत्यन्तै राम्रो रहेको देखिन्छ। यसरी बुध ग्रहबाट पनि प्रभावकारी नै रहेको देखिन्छ। बुध ग्रहबाट पनि मीन राशिको लागि पौष महिनाको मासिक अन्तर्गत यो महिना चाहिँ विशेष गरेर मनमा प्रसन्नता छाउनेछ। आफन्तको सहयोग पाइनेछ। समाजमा उपहार पुरस्कार पाइने योग रहेको देखिन्छ। शत्रु बढे पनि विजय तपाईँकै हुनेछ। अध्ययन अध्यापनमा सोचे जस्तो फल प्राप्त गर्ने योग पनि रहेको देखिन्छ। प्रतिस्पर्धीहरू तथा शत्रु पक्ष विस्थापित होलान् र प्रशस्त धन लाभ हुने योग रहेको देखिन्छ। प्रशस्तै धन लाभ हुने योग रहेको देखिन्छ। तपाईँलाई चाहिँ कार्यमा उत्साह र विश्वास बढ्नेछ। सन्तान सुमुख प्राप्त हुनेछ। दिनको सायकालीन समयमा सुखद रहने योग देखिन्छ। तपाईँलाई चाहिँ अत्यन्तै फलदायक रहेको देखिन्छ। लेनदेनमा पनि अत्यन्तै नै राम्रो फलदायक रहने देखिन्छ। विशेष गरेर बुढो ग्रहबाट पनि फलदायक नै रहेको देखिन्छ। यो महिना चाहिँ अत्यन्तै तपाईँले को काम कार्य पूर्ण रूपमा बन्नेछन्। भोजन शयनमा सुख मिल्नेछ। श्रीबाट अत्यन्तै फलदायक हुनेछ र प्रेम र मित्रताको बन्धन कसिने योग पनि रहेको देखिन्छ। अत्यन्त नै फलदायक रहेको देखिन्छ। भने शुक्र ग्रहबाट पनि चाहिँ तपाईँलाई चाहिँ अत्यन्तै राम्रो रहेको देखिन्छ। श्रीहरूबाट पनि फलदायक रहन्छ। अन्य शुभ फलहरू प्राप्त हुनेछ। अतिथिको सेवा गर्ने मौका पर्नेछ। धनलाभ होला भने भोजन तथा शयनमा सुख हुनेछ। परिवारमा केही झमेला पनि हुन सक्छ। यसप्रति पनि सतर्कता गर्नुहोला। हाँस खेलमै समय बितेर जानेछ। सुख मिल्नेछ। धनागमन लाभ हुनेछ। मनमा उत्साहजनक बढ्ने यो कुरा देखिन्छ। उत्साहजनक हुनेछ। मन हाँस रेसमै जानेछ। धन अलङ्कारको लाभ होला। स्वजनमा सुख मिल्ला। पठन पाठनमा रुचि होला। मनमा उत्साह हुनेछ। शुभ लाभ हुने देखिन्छ। यसै गरी भोजन तथा शयनमा अत्यन्त नै सुविधा हुने यो कुरा देखिन्छ र अनि तपाईँलाई चाहिँ मान सम्मान हुनेछ। बेजे हात लाग्नेछ। त्यसै गरी यात्रामा रमाइलो यात्रा पनि हुने यो कुरा देखिन्छ। अत्यन्तै फलदायक रहेको देखिन्छ। मीन राशि व्यक्तिको लागि चाहिँ विशेष गरेर सूर्य ग्रह चाहिँ त्यति राम्रो स्थानमा प्रवेश नगरेको हुनाले, निच स्थानमा बसेको हुनाले चाहिँ सूर्य ग्रहप्रति चाहिँ विशेष सतर्क रहनुहोला। ओम सूर्याय नमः वा सूर्यदेवलाई जल चढाइदिनु अवश्य नै फलदायक रहनेछ यो महिना चाहिँ। अन्यथा तपाईँलाई चाहिँ राम्रो नरहेको देखिन्छ। बुध ग्रह, मङ्गल ग्रह, शुक्र ग्रहबाट पनि तपाईँलाई चाहिँ फलदायक नै रहेको देखिन्छ। मीन राशिको लागि 2018 सालको पौष महिनाको मासिक फल अन्तर्गत तपाईँले चाहेको सम्पूर्ण काम पूर्ण रूपमा बन्ने गरेको देखिन्छ। लाभदायक र फलदायक रहेको देखिन्छ। मीन राशिको लागि 2018 साल पौष महिनाको मासिक फल अन्तर्गत।